गिरिबन्धु टी स्टेटमा ओलीको बदमासीको पर्दाफास गरेर छोड्ने प्रचण्डको भनाई। गणतन्त्रलाई संस्थागत गर्न फेरि आन्दोलनको खाँचो रहेको प्रचण्डको जिकिर। प्रचण्डले भने भ्रष्टाचार विरुद्धको अभियान काङ्ग्रेस एमालेको हेडक्वार्टरमा सोझिएपछि मलाई सरकारबाट हटाए। बुधबार पार्टी घोषणा गर्दै भीम रावल कम्युनिस्ट छोड्ने, देशभक्तिको पार्टी बनाउने। पार्टी खोल्ने तयारीमा रहेका रावलले भेटे कर्ण मल्ल र तारा जोशीलाई। गैर कम्युनिस्ट पार्टी खोल्ने रावलको तयारी, माधवको पार्टी लार्जेस्ट बनाउने गौतमको दावी। माधव नेपालसँग वामदेवका दुई शर्त, वार्ता निष्कर्षविहीन। माधव नेपाल भन्छन् वामदेवसँग कुरा मिल्छ, भीम रावलको फोन उठेको छैन। नेकपा यसमा आउने सम्भावना कायमै रहेको वामदेव गौतमको भनाई। वर्तमान सरकारले सही काम नगरे माओवादी सडकमा जाने नेकपा माओवादी केन्द्रका उपमहासचिव वर्षमान पुनको जिकिर। सरकारलाई प्रचण्डको चुनौती, सेरा दरबारको जग्गा तुरुन्तै फिर्ता ल्याऊ, माओवादीको स्पष्टीकरण। सेरा दरबार जग्गा प्रकरणमा जोडिएका श्रेष्ठ पार्टीको कुनै जिम्मेवारीमा नभएको माओवादीको स्पष्टीकरण। अहिलेको सरकार विकास र समृद्धिको पक्षमा रहेको नेकपा एमालेका महासचिव शङ्कर पोखरेलको भनाई। सिंहदरबारको नाममा गाउँ गाउँमा सिंह मात्रै गए नागरिकलाई खाने अवस्था छ, लोसपाका महासचिव डाक्टर सुरेन्द्र झाको टिप्पणी। नेता कर्मचारीहरूले पैसा पानी ट्याङ्की र जमिन मुनि राखेको वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीको टिप्पणी। प्राप्त अधिकार र उपलब्धिको रक्षाका लागि सबै एक हुन उप प्रधानमन्त्री प्रकाशमान सिंहको आग्रह। रवि दुधले नुहाएका व्यक्ति होइनन्, तर सरकारले प्रतिशोध साधेको प्रश्न छ, राजनीतिक विश्लेषक डाक्टर सुरेन्द्र केसीको भनाई। एमाले महासचिव शङ्कर पोखरेलले भने रविलाई कानुनी कारबाही गर्दा विद्रोह हुन्छ, नारायणहिटीमा राजा पस्छन् भन्ने सम्मको कुप्रचार गरियो। विद्यार्थी संगठनले गरेको पुस्तान्तरण ऐतिहासिक र क्रान्तिकारी कदम रहेको नेकपा माओवादी केन्द्रका उपमहासचिव जनार्दन शर्माको भनाई। भुटानी शरणार्थी प्रकरणमा चलखेल गरेको आरोपमा केन्द्रीय कारागारका डीएसपी तानिए। विद्यार्थी संगठनले गरेको पुस्तान्तरण ऐतिहासिक र क्रान्तिकारी कदम रहेको नेकपा माओवादी केन्द्रका उपमहासचिव जनार्दन शर्माको टिप्पणी। अखिल क्रान्तिकारीमा उमेर हद लगाउने पक्षको जित, 32 वर्ष मुनिका मात्रै उम्मेद्वार बन्न पाउने। भुटानी शरणार्थी प्रकरणमा चलखेल गरेको आरोपमा केन्द्रीय कारागारका डीएसपी तानिए। शिक्षालाई श्रम, रोजगारी र देशभक्तिसँग जोड्नुपर्ने उपराष्ट्रपति रामसहाय प्रसाद यादवको भनाई। ऊर्जा क्षेत्रको विकासबाट नै मुलुकमा आर्थिक विकास हुने र जनतामा समृद्धि आउने ऊर्जा मन्त्री दीपक खड्काको भनाई। विश्व बैंक र एडिबीबाट वित्तीय व्यवस्थापन नभए माथिल्लो अरुण जनताको लगानीमा बनाउने नेपाल विद्युत प्राधिकरणका निर्देशक कुलमान घिसिङको भनाई। मधेसी दलहरूसँग सहकार्यका लागि जसपा नेपालसँग वार्ता, सडकलाई समृद्धिसँग जोड्नुपर्नेमा यातायात मन्त्री देवेन्द्र दाहालको जोड। च्याउको बिउमा आत्मनिर्भर हुने गरी काम गर्ने कृषि मन्त्री रामनाथ अधिकारीको प्रतिबद्धता। दैलेखमा प्राकृतिक ग्यास भण्डारको सकारात्मक संकेत देखियो। टुँडीखेलमा गुरुङ समुदायको तमु लोसार भव्यताका साथ मनाइयो। ललित कला प्रज्ञा प्रतिष्ठानमा सीसी कला प्रदर्शनी सुरु। असोजको बाढी पहिरो क्षतिमा 13 अर्बको बीमा मागदावी, 1.5 अर्ब भुक्तानी। दरबार मार्ग घटनामा तरुण दलका नेतासहित 8 जना विरुद्ध ज्यान मार्ने उद्योगमा अनुसन्धान। मकवानपुरमा बाघले 7वटा बाख्रा मार्यो, नियन्त्रणमा लिन हात्तीसहित सुरक्षाकर्मी परिचालन। सौराहाको हात्ती महोत्सवमा जंगली हात्तीको प्रवेश, पुरस्कार वितरण कार्यक्रम स्थगित। रौतहटको राजदेवीमा आगलागी हुँदा 25 घर जलेर नष्ट। अन्तर्राष्ट्रिय खबरमा हवाई सुरक्षा जाँच गर्न दक्षिण कोरियाको निर्देशन। इथियोपियामा ट्रक नदीमा खस्दा 71 जनाको ज्यान गयो। 2024मा पाकिस्तानमा 383 सुरक्षाकर्मी र 925 आतंकवादी मारिए। अफगानिस्तानका आवासीय भवनमा महिला देखिने गरी झ्याल राख्न प्रतिबन्ध। र खेलखबरमा श्रीलङ्कासँगको T20 श्रृङ्खला न्युजिल्यान्डले एक खेल अघि नै जित्यो। मसिन्द्रलाई पेनाल्टी सुटआउटमा हराउँदै चर्च बोइजले जित्यो फाल्गुनन्द गोल्ड कपको उपाधि। र बैतडीमा हुने प्रधानमन्त्री कप महिला क्रिकेटको खेल तालिका सार्वजनिक। र पोखरा अन्तर्राष्ट्रिय ड्रागन बोट दौडको उपाधि चीनलाई। र आजको हेल्थ टिप्समा रहनेछ जाडो महिनामा नशा तथा बाथका बिरामीले पालना गर्नुपर्ने 8 नियमहरूको विषयमा विशेष जानकारी।
आफ्नो छोराछोरीको चिन्ता त सबैलाई हुन्छ, तर कतिपय अवस्थामा त्यसको लागि आवश्यक कदम चाल्न सकिँदैन। त्यसैको लागि तपाईँको साथमा छ WM academy.
दर्शक महानुभाव नमस्कार। समाचार पार्टी.कमको न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म रामशरण नेपाली। आज मिति 2081 पुस 16 गते मंगलबार, नेपाल सम्बत 1145 सन् 2024 डिसेम्बर 31 तारिक, पौष शुक्ल पक्षको प्रतिपदा तिथि। सदाझैँ आज पनि हामी उपस्थित भएका छौँ आजका मुख्य समाचार ब्रेकिङ न्युज न्यूज अपडेट लगायत तपाईलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचार लिएर हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका मुख्य समाचार सुरु गरौँ। गिरिबन्धु टी स्टेटमा ओलीको बदमासीको पर्दाफाश गरेर छोड्ने नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डको भनाइ सम्बन्धी प्रसंगबाट। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले केपी शर्मा ओली र शेरबहादुर देउबामाथि अनुसन्धान गर्न लागेसँगै आफूलाई प्रधानमन्त्रीबाट हटाइएको आरोप लगाएका छन्। सोमबार प्रधानमन्त्री केपी शर्मा ओलीको निर्वाचन क्षेत्र झापा 5 को गौरीगञ्ज गाउँपालिका वडा नम्बर 3 मा नेकपा माओवादी केन्द्रको दोस्रो गाउँ सम्मेलनलाई सम्बोधन गर्दै अध्यक्ष दाहालले यस्तो आरोप लगाएका हुन्। उनले ओलीमाथि आफूले गिरिबन्धु टी स्टेटको भ्रष्टाचार प्रकरणमा अनुसन्धान गर्न सुरु गरेसँगै र नक्कली भुटानी शरणार्थी प्रकरणमा बेचन झा पक्राउ परेसँगै सरकार ढालिएको बताए। उनले आफूलाई प्रधानमन्त्रीबाट अलोकतान्त्रिक तानाशाही प्रवृत्तिले हटाइएको बताए। उनले गिरिबन्धु टी स्टेटमा प्रधानमन्त्री ओलीले बदमासी गरेको आरोप लगाउँदै बदमासीको पर्दाफाश गरेरै छोड्ने घोषणा गरे। उनले प्रधानमन्त्री ओली देशकै सबैभन्दा जाली, झेली, कपटी, बेइमानी भएको आरोप लगाए। उनले भने, म तपाईहरूलाई भन्न चाहन्छु, आज यो ठाउँ, सम्भवतः यो ठाउँ अहिलेको प्रधानमन्त्री देशको सबैभन्दा बढी जाली, झेली, कपटी, बेइमानी, मेरो लागि त यति धेरै जाली, यति धेरै झेली मान्छे उनको ठाउँमा सायद म बोल्दैछु। म भन्न चाहन्छु, उहाँको दिमागमा जाल झेल बाहेक अरू भएको देखिँदैन। उहाँले जाल झेल नै गरिराख्नुहुन्छ, तर म गिरिबन्धु टी स्टेटमा उहाँले गरेको बदमासीलाई पर्दाफाश गरेरै छोड्नेछु। गिरिबन्धु ओम्नीको वाइट बडीका तमाम समस्या छन्। मलाई प्रधानमन्त्रीबाट अलोकतान्त्रिक तानाशाही प्रवृत्तिले हटाइएको छ, किनभने भ्रष्टाचारीमाथि कारबाही गर्ने भयो भनेर नै हो। मेरो सुई अब गिरिबन्धुतिर जाँदै थियो। गिरिबन्धुतिर भनेको ओलीतिर जाने भनेको हो। बेचन झा गिरफ्तार भइसकेपछि सुई अर्कोतिर जाँदै थियो। त्यसपछि एउटा आतंक भएको हो। मैले सदनमा पनि भनेको छु, तपाईहरूको अगाडि पनि भन्न चाहन्छु, चुनौतीका साथ कुनै पनि हालतमा नेपाली जनताले रगत र पसिना बगाएर प्राप्त गरेका उपलब्धि खोस्न दिइने छैन। त्यसलाई हर हालतमा बचाइनेछ र संविधान संशोधन जनताको अधिकार थप्नका लागि, आदिवासी जनजातिलाई अझ अधिकार सम्पन्न बनाउनका लागि, महिलालाई अझ विशेष अधिकार दिलाउन, मधेसी सबै आदिवासी जनजातिलाई पनि अधिकार थप्नका लागि संविधान संशोधन हुन्छ। संविधान संशोधनको नैतिक अधिकार माओवादी केन्द्रलाई नै छ, किनकि संविधान सभामा माओवादी केन्द्रले नै भिन्न मत राखेको छ। अध्यक्ष दाहालले नेपाली जनताले रगत र पसिना बगाएर प्राप्त गरेका उपलब्धि खोस्न नदिने प्रतिबद्धता जनाए। संविधान संशोधनको नैतिक अधिकार माओवादी केन्द्रलाई रहेको उनले बताएका छन्। उनले माओवादी केन्द्रप्रति जनताको भरोसा बढ्दै गएको बताएका छन्। उनले सोमबार नै झापामा तमु लोसारको अवसरमा आयोजना गरेको शुभकामना आदान प्रदान कार्यक्रमलाई सम्बोधन गर्दै माओवादी केन्द्रप्रति जनताको भरोसा बढ्दै गएको बताएका छन्। दाहालले देश निर्माण गर्न नेपाली जनताले फेरि पनि माओवादी केन्द्रलाई साथ दिने विश्वास व्यक्त गरे। तीनै तहको उपनिर्वाचनबाट सत्तारूढ दलको गठबन्धनलाई हराउँदै धेरै स्थानमा माओवादी केन्द्रले जितेर जनताको साथ प्राप्त गर्न सफल भएको उनले उल्लेख गरे। पार्टीमा नवप्रवेशीलाई स्वागत गर्दै अध्यक्ष दाहालले माओवादी केन्द्रमा काम गर्न आउने नेपाली जनताको उत्साहपूर्ण साथ र सहयोग प्राप्त हुँदै आएको दावी गरे। देशमा प्राप्त भएका राजनीतिक लगायतका सबै उपलब्धि आफ्नो पार्टीकै नेतृत्वदायी भूमिकाबाट सम्भव भएको तथा यसको रक्षा र समृद्धितर्फ लैजान पनि माओवादी केन्द्रले नै फेरि पनि अगुवाई गर्ने उनको भनाइ थियो। नेपालको राजनीतिक इतिहासमा झापाले अगुवाई गरिआएको चर्चा गर्दै उनले भने, संघीय लोकतान्त्रिक गणतन्त्रलाई संस्थागत गर्न तथा देशमा विकास र समृद्धि ल्याउन फेरि आन्दोलन गर्नुपर्ने खाँचो देखिँदै गएकाले यसमा नेपाली जनताको साथ र सहयोग प्राप्त हुनेमा विश्वस्त छौं। राजनीतिक परिवर्तनले मात्र देश बलियो नहुने भएकाले अब आर्थिक, सामाजिक, सांस्कृतिक अधिकार प्राप्त गर्न एकपटक आन्दोलन जरुरी भएको अध्यक्ष दाहालले बताएका छन्। पूर्व प्रधानमन्त्री एवं नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आफू तेस्रो पटक प्रधानमन्त्री हुँदा थालेको सुशासन अभियान कांग्रेस र एमालेको हेडक्वार्टरमा सोझिएपछि रातारात सरकार ढालेको दावी गरेका छन्। प्रधानमन्त्री केपी ओलीको गृह जिल्ला झापाको गौरीगञ्जमा सोमबार आयोजित खबरदारी सभालाई सम्बोधन गर्दै उनले भने, भ्रष्ट दलाल बिचौलियाका विरुद्ध एकजुट हुन अपील गरे। तपाईहरूलाई थाहै छ, मेरो नेतृत्वको सरकारले भ्रष्ट दलाल बिचौलिया विरुद्ध चालिएको सुशासनको अभियान कांग्रेस र एमालेको हेडक्वार्टरमा सोझिएपछि रातारात सरकार ढाले। भ्रष्ट दलाल सरकार विरुद्ध एकजुट भएर लाग्न म अपील गर्दछु, उनले भने। नेकपा एमालेबाट निष्कासनमा परेका नेता डाक्टर भीम रावलले आगामी बुधबार पुस 17 गते पार्टी घोषणा गर्ने भएका छन्। रावललाई गत 10 पुसमा एमाले पार्टीको संगठित सदस्यबाट हटाउने निर्णय गरेको थियो। त्यसपछि पार्टी गठनको तयारीमा जुटेका रावलले राजनीतिक भेटवार्तालाई तीव्रता दिएका थिए। रावल निकट स्रोतका अनुसार आगामी बुधबार दिउँसो 1 बजे पार्टी घोषणा गर्ने गरी पत्रकार सम्मेलनको आयोजना हुने भएको छ। काठमाडौँको कार्की बैंक्वेटमा पत्रकार सम्मेलन हुने स्रोतले जानकारी दियो। सोमबार बिहान मात्रै उनले नेपाली कांग्रेस बीपीका उपसभापति कर्ण मल्ल र सुदूरपश्चिम प्रदेशसभाका स्वतन्त्र सांसद डाक्टर तारा जोशीसँग भेटवार्ता गरेका थिए। मल्ल कांग्रेस डडेलधुराका पूर्व सभापति हुन्। उनीहरूबीच टोखा स्थित निवासमा भेटवार्ता भएको हो। भेटवार्तामा रावलले विभिन्न पार्टीबाट अन्यायमा परेकाहरू एक ठाउँमा आएर बलियो शक्ति निर्माण गर्नुपर्ने प्रस्ताव राखेको स्रोतले बतायो। कांग्रेस सभापति शेरबहादुर देउवासँगको सम्बन्ध बिग्रिएपछि उनी कांग्रेस बीपीतिर लागेका हुन्। 2079को प्रतिनिधि सभा निर्वाचनमा उनले देउवा विरुद्ध प्रतिस्पर्धा गरेका थिए। जोशी भने नेकपा एकीकृत समाजवादीका पूर्व केन्द्रीय सदस्य हुन्। 2079को निर्वाचनमा डडेलधुरा प्रतिनिधि सभा अन्तर्गतको प्रदेश सभा 2बाट टिकट नपाएपछि उनी स्वतन्त्र उम्मेद्वार बनेर सुदूरपश्चिम प्रदेश सभामा निर्वाचित भएका हुन्। नेकपा एमालेबाट निष्कासनमा परेका नेता भीम रावलले झापाबाटै देश दौडाहा सुरु गर्ने तयारी गरेका छन्। बुधबार पत्रकार सम्मेलन गरेपछि पूर्व उपप्रधानमन्त्री रावल देश दौडाहामा निस्कने भएका हुन्। झापाबाटै हाम्रो यात्रा सुरु हुन्छ र 77 जिल्ला नै पुग्छौं, उनी निकट एक नेताले भनेका छन्। ती नेताका अनुसार देश दौडाहा पार्टी निर्माणको गृह कार्यका निम्ति हुनेछ। बुधबारको पत्रकार सम्मेलनमा एमालेबाट भएको अन्यायपूर्ण व्यवहारहरूको उजागर हुनेछ, त्यो कुरा जनतासम्म लगिनेछ, उनले भने। माघको अन्तिम अथवा फागुनसम्म पुग्दा पार्टी घोषणा हुन सक्ने ती नेता बताउँछन्। सकेसम्म धेरै ठाउँ पुगेर नयाँ पार्टी निर्माणको आवश्यकताबारे भन्ने हो, त्यसैले समय अलिक लाग्छ, उनले भने। तर नयाँ पार्टी कम्युनिस्ट नबनाउनेमा पनि रावल प्रष्ट भइसकेका छन्। आफूलाई भेट्न आउनेहरूसँग पनि उनले आफूले बनाउन लागेको पार्टी कम्युनिस्ट नहुने बताए। कम्युनिस्ट पार्टीहरू धेरै भए काम गर्नलाई कम्युनिस्ट नाम राखिरहनु आवश्यक पर्दैन भन्ने भीम रावलको कुरा थियो, सुदूरपश्चिम प्रदेश सभाका सदस्य डाक्टर तारा जोशीले भने। सोमबार डाक्टर जोशी र नेपाली कांग्रेस डडेलधुराका पूर्व नेता कर्ण मल्लले भीम रावलसँग भेटेका थिए। भेटका क्रममा रावलले आफूले बनाउन लागेको पार्टीमा सामेल हुन आग्रह गरे। देश डुबाउन लागिसके, जोगाउनलाई देशभक्तहरू जुट्नुपर्छ, अब देशभक्तहरूको साझा पार्टी बनाउने हो, रावलले भनेका छन्। रावलसँग भेटेका जोशीले भने। स्रोतका अनुसार अहिले रावलले राजधानीमा उपलब्ध नेताहरूसँग भेटवार्ता बाक्लो बनाएका छन्। त्यसै क्रममा डडेलधुराका नेताहरू जोशी र मल्लसँग भेटवार्ता भएको हो। थुप्रै भेटवार्ता चलिरहेको छ। आज उहाँहरू आउनुभयो र तस्बिर सार्वजनिक गर्नुभयो। ती स्रोत भन्छन्, फोटो सार्वजनिक नगर्ने नेताहरूको संख्या धेरै छ। कुनै समय एउटै पार्टी नेकपा एमालेमा रहेका नेता वामदेव गौतम र डाक्टर भीम रावल अहिले फरक धारमा छन्। 2078 सालमा एमालेसँग विद्रोह गरेर माधव नेपालले नेकपा एकीकृत समाजवादी गठन गर्दा एमालेमै बसेका रावल र दुवै पार्टीमा नलागेर छुट्टै अभियान चलाएका गौतम अहिले पनि अलग अलग मुभमेन्टमा सक्रिय छन्। पछिल्लो समय गौतम नेपाल नेतृत्वको एकीकृत समाजवादीमा भित्रिन आतुर छन् भने रावल एमालेको कारवाहीपछि अलग्गै पार्टी घोषणा गर्ने तयारीमा छन्। डाक्टर रावलले आउँदो बुधबार एमालेमा रहँदा भोगेका अप्ठ्यारा र भावी कार्ययोजनाबारे जानकारी गराउने तयारी गरेका छन्। त्यसका लागि उनले पत्रकार सम्मेलनको आयोजना गर्ने टुङ्गो गरिसकेका छन्। पत्रकार सम्मेलनमा रावलले एमाले भित्रका विकृति, विसंगति तथा एमाले अध्यक्ष केपी ओलीको कार्यशैलीको भण्डाफोर गर्ने बुझिएको छ। त्यसपछि उनी देश दौडाहामा लाग्नेछन् भने त्यसपछि मात्रै पार्टी घोषणा गर्ने रावलको तयारी छ। तत्कालै रावलले पार्टी घोषणा नगरे पनि अन्तत उनी पार्टी घोषणाको तयारीमा छन्। तत्काल नभए पनि पछि पार्टी घोषणा हुन्छ। रावल निकट दिपेन्द्र खत्रीले भने केही समयको अभियानपछि मात्र पार्टी घोषणा गर्ने बारे छलफल भइरहेको छ। रावलले आफ्नो पार्टीको नाम कम्युनिस्ट शब्द बिनाको हुने आफू निकटस्थहरूलाई बताउने गरेका छन्। तर पार्टीको नीति, विचार, सिद्धान्त, कार्यक्रमबारे उनले केही खुलाएका छैनन्। एमालेको कारवाहीपछि नयाँ पार्टी गठनको तयारीमा जुटेका रावलले आन्तरिक भेटवार्ता र छलफललाई तीव्रता दिइरहेका छन्। सोमबार मात्रै उनले सुदूरपश्चिम प्रदेशका सांसद तारा जोशी र नेपाली कांग्रेस बीपीका उपसभापति कर्ण मल्ललाई भेटेर नयाँ पार्टीबारे छलफल गरेका छन्। मल्लसँग भेटवार्ता गरेका रावलले गैर कम्युनिस्टलाई समेत नयाँ पार्टीमा समेट्ने र सोही अनुसार आफू पार्टी निर्माण गर्न लागेको बताएको स्रोतले बतायो। रावलसँगको भेटपछि मल्लले भेटवार्ता सकारात्मक भएको प्रतिक्रिया दिएका छन्। भेटवार्ता सकारात्मक भएको छ, छलफल गर्दै सहकार्य गर्ने अवस्थासम्म पुग्न सकिने देखिन्छ, मल्लले भने। स्वाभिमानको लडाईँ लडिराख्ने र सैद्धान्तिक रूपमा विचलित हुनुहुन्न भनेर आवाज उठाइराख्नेलाई निमिट्यान्न पार्न निकालिएका मान्छेहरू सबै एकै ठाउँमा हुने सम्भावना छ। मल्ल काङ्ग्रेसबाट निकालिएका हुन्। मल्लसँगै एकीकृत समाजवादी निकट स्वतन्त्र सांसद तारा जोशीले पनि रावललाई सघाउने संकेत गरेका छन्। सोमबार अध्यक्ष नेपाल र गौतमबीच पार्टी एकीकृत गर्ने सवालमा करिब 1-to-1 छलफल भएको थियो। छलफलमा गौतमले आफ्नो अभियानका तर्फबाट एकीकृत पार्टीमा व्यवस्थापन गर्नुपर्ने केही नेताहरू र आफूलाई पार्टीमा दिने जिम्मेवारीबारे चासो राखेका थिए। गौतमले आफू बाहेक सचिवालय, स्थायी कमिटी, पोलिट ब्युरो र केन्द्रीय सदस्यमा राख्ने नामावली यसअघि नै बुझाएका थिए। उनले 15 जना केन्द्रीय सदस्य, 2 जना सचिवालय सदस्य, 4 जना स्थायी कमिटी र 7 जना पोलिट ब्युरो सदस्य आफ्ना तर्फबाट राख्नुपर्ने शर्त राखेका छन्। तर गौतमले बुझाएको नामावली र नेताहरूको व्यवस्थापन बारेको शर्तमा नेपालले कुनै जवाफ दिइसकेका छैनन्। बरु अध्यक्ष नेपालले गौतमको तत्काल व्यवस्थापन गर्न सकिने भए पनि अरू सबैको व्यवस्थापन गर्न कठिन रहेको संकेत गरेका छन्। सबै नेताको व्यवस्थापन गर्ने ठाउँ अहिले छैन भन्ने उहाँको संकेत रह्यो। नेपालसँगको भेटपछि गौतमले भने, मलाई वरिष्ठ नेता दिने भन्नुभयो। त्यसपछि गौतमले काम गर्ने अधिकार सहितको वरिष्ठ नेता कि बसिरहने भनेर प्रश्न गरेपछि नेपालले कुनै जवाफ नदिएको गौतमको भनाइ छ। काम गर्न त कार्यक्षेत्र हुनुपर्छ, विधानमा व्यवस्था हुनुपर्छ। मलाई जे जिम्मा दिनुस्, म 24 घण्टा व्यस्त हुने जिम्मेवारी हुनुपर्छ भने। नेपालसँग भएको कुराकानी उद्धृत गर्दै गौतमले भने, मलाई वरिष्ठ नेता हुन मन छैन। गौतमले अरू केही उपाय नभई वरिष्ठ नेता भए पनि स्वीकार्ने तर काम चाहिने बताए। कामको बारेमा उहाँ केही पनि बोल्नु भएन। गौतमले पार्टीमा अहिले भएको संरचनालाई गतिशील गर्ने गरी जिम्मा दिन आग्रह गरेको बताए। त्यस्तै उनले आफूलाई जिम्मेवारी दिए आगामी 2084 को निर्वाचनमा पार्टीलाई सकभर बहुमत नभए पनि लार्जेस्ट पार्टी बनाउने दावी गरेका थिए। त्यस्तै गौतमले कुराकानीका क्रममा नेपालमा संसदीय प्रणाली असफल भइसकेकाले आगामी दिनमा प्रत्यक्ष निर्वाचित राष्ट्रपति प्रणालीमा जानुपर्ने र त्यसमा पनि पूर्ण समानुपातिक निर्वाचन प्रणालीमा जानुपर्ने शर्त राखेका थिए। गौतमको यो प्रस्तावमा नेपालले 5-7 जना नेताहरू बसेर नै छलफल गर्न सकिने जवाफ दिएका छन्। अर्को पटकको छलफलमा आफ्ना प्रस्ताव पूरा हुने नहुने के हो भनेर आफूले प्रश्न गर्ने गौतमको भनाइ छ। संवादलाई निरन्तरता दिने कुरा भएको छ। अर्को छलफलमा मेरा प्रस्तावहरू के हुन्छन् भनेर सोध्छु। गौतमले भने, यो दिन भनेर तोकिएको छैन, तर तुरुन्तै अर्को छलफल हुन्छ। पार्टी एकताको विषयमा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल र वामपन्थी नेता वामदेव गौतमबीच सोमबार भएको कुराकानी निचोडमा पुगेन। आलोकनगर स्थित एकीकृत समाजवादीको पार्टी कार्यालयमा दुई नेताबीच 1 घण्टा छलफल भएको थियो। छलफलबाट बाहिरिएपछि नेता गौतमलाई समाजवादीमा कहिले जाने हुनुभयो भनेर सोद्धा उनले भने, टुङ्गो लागेको छैन, अहिले भन्न सकिन्न। गौतमका अनुसार प्रत्यक्ष निर्वाचित राष्ट्रपति हुनुपर्ने विषयमा नेपाल सहमत भएनन्, तर आफ्नो धारणालाई खास खास समयमा राख्ने अनुमति दिएमा आफू उक्त पार्टीमा जान सक्ने बताए। यसबारेमा उहाँले अरू 5-7 जना साथीहरूसँग सल्लाह गर्छु भन्नुभयो। उनले भने, समय समयमा प्रत्यक्ष निर्वाचित राष्ट्रपतिको कुरा उठाउन चाहँदा पनि नेपालले स्पष्ट जवाफ नदिएका कारण पार्टी प्रवेश वा एकताबारे अहिले आफूले केही भन्न नसक्ने उनको भनाइ थियो। यदि बोल्ने कुरामा प्रतिबन्ध लगाइए म त्यो पार्टीमा जाने छैन। मैले माधव कमरेडलाई सकेसम्म बुझाउन खोजेँ, कति बुझ्नुभयो थाहा छैन, उनले भने। सोमबारको छलफलमा गौतमले सम्पूर्ण केन्द्रीय सदस्य पूर्णकालीन हुनुपर्ने, पूर्णकालीन हुन तयार नहुनेलाई केन्द्रीय कमिटीमा राख्न नहुने धारणा राखेको बताए। विचारमा गतिशीलताले पार्टी निर्माण हुन्छ, उनले भने। विचार भएन, गतिशीलता पनि भएन भने पार्टी निर्माण हुन गाह्रो हुन्छ। आफूले उठाएका कुरामा नेपालले ठोस ढंगले जवाफ नदिएको र आफ्ना सहकर्मीसँग छलफल गर्ने भनेको गौतमले बताए। त्यसपछि उहाँले सँगै बसेर छलफल गरौं पनि भन्नुभएको छ। कुराकानीको क्रम जारी रहन्छ, अहिले मिलिसकेको छैन, गौतमले बताएका छन्। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले वामदेव गौतमसँग सौहार्द कुराकानीका क्रममा सँगै मिलेर जाने बारे छलफल भएको बताएका छन्। सोमबार पार्टी मुख्यालयमा गौतमसँग छलफलपछि संक्षिप्त कुराकानी गर्दै नेपालले गौतम आफ्नो पार्टीमा तेस्रो वरीयताको वरिष्ठ नेता बनेर आउन सक्ने संकेत गरे। उहाँलाई तेस्रो वरीयतामा स्वीकार्न पार्टीभित्र समस्या हुन्छ जस्तो मलाई लाग्दैन, बरु यो कुरा छिटो टुङ्ग्याउँ भन्ने छ, नेपालले भने। उहाँले प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपतिको बाटोमा जाउँ भन्नुभएको छ। मैले पार्टीभित्र छलफलपछि यसतर्फ विचार गरौँ भनेको छु। पार्टीमा गौतम आएको खण्डमा उनीभन्दा माथिल्लो वरीयतामा सम्मानित नेता झलनाथ खनाल रहनेछन्। नेपालले गौतमसँग निकट केही नेताको व्यवस्थापनबारे छलफलको क्रममा विषय प्रवेश गरे पनि समग्र धारणा बनाउँदा ती विषय स्वत पर्ने बताए। यसअघि आफूसँग निकट भएर लामो समय काम गरेका नेता भीम रावलसँग पनि कुरा हुन नपाएको नेपालले सुनाए। आफूले रावललाई फोन गरे पनि उनी सम्पर्कमा नआएको नेपालको भनाइ छ। मैले फोन गरेँ तर रावलजीको फोन उठेको छैन, नेपालले भने। विचार मिल्ने साथीहरू एक ठाउँ हुन खोज्ने कुरा सामान्य हो, तर रावलले गैर कम्युनिस्ट चरित्रको छुट्टै पार्टी घोषणा गर्न लागेको सूचनाबारे तपाईँको के भनाइ छ भन्ने प्रश्नमा भने नेपालले अनभिज्ञता प्रकट गरे। नेकपा एकीकृत समाजवादीमा प्रवेश गर्न सक्ने भनी विभिन्न नेताहरूको चर्चा चलिरहेकै बेला पार्टी पंक्तिभित्र उनीहरूसँग छलफल सुरु भएको छ। अध्यक्ष नेपाल आफै केही छलफलमा सहभागी छन्। गौतमले एमाले प्रवेशलाई प्राथमिकता दिए पनि प्रधानमन्त्री तथा एमाले अध्यक्ष केपी ओलीले चासो नदिँदा उनी अब एकीकृत समाजवादीमा जान लागेका हुन्। रावल भने विगतमा एकीकृत समाजवादीकै नेतासँग बढ्ता निकट रहे पनि उनले आफ्नो बाटो स्पष्ट गर्न खोजेको देखिन्छ। नेपाल भने रावलसँग एकपटक खुलस्त संवाद गर्ने पक्षमा देखिएका छन्। पूर्व मन्त्री एवं नेता वामदेव गौतमले नेकपा एकीकृत समाजवादी पार्टी प्रवेशका सन्दर्भमा पूर्व प्रधानमन्त्री एवं अध्यक्ष माधव कुमार नेपालसँग छलफल गरेका छन्। सोमबार नेकपा एकीकृत समाजवादीको पार्टी केन्द्रीय कार्यालय आलोकनगरमा नेपाल र गौतमबीच भेट भएको हो। भेटका क्रममा पुराना संस्मरणहरू पुनर्जीवित गरेको नेता गौतमले बताए। उनले नयाँ पाइलासँगै अघि बढाउने बारेमा पनि छलफल भएको जानकारी दिए। नेता गौतमले नेकपा एकीकृत समाजवादीमा प्रवेश गर्ने सम्भावना जीवितै रहेको बताएका छन्। उनले भने पुराना संस्मरणहरू पुनर्जीवित गरियो, नयाँ आकाशतिर फेरि हिँड्नुपर्छ भन्ने कुरा भयो र आजलाई स्थगित भयो। समाजवादी पार्टीमा आउने सम्भावना छँदैछ। नेकपा माओवादी केन्द्रका उपमहासचिव वर्षमान पुनले वर्तमान कांग्रेस एमालेको सरकारले सही काम नगरेमा माओवादी केन्द्र जनताको एजेन्डा बोकेर सडकमा जाने बताएका छन्। वर्तमान सरकार जनताको चाहना पूरा गर्न भन्दा पनि बिचौलिया, भ्रष्टाचारी र सुशासनका बाधकहरूको रुचि अनुसार बनेको दावी गरेका उनले राष्ट्रियता र जनतन्त्रका मुद्दालाई नजरअन्दाज गरेमा सरकार विरुद्ध माओवादी सडकमा उत्रने चेतावनी दिए। माओवादी केन्द्र प्युठानको 9 बाहिनी गाउँपालिकाको तेस्रो अधिवेशनमा बोल्दै उनले भने देउबा बालकोट पुगेर नक्कली भुटानी शरणार्थी काण्डमा जसरी हुन्छ बचाउनुस्, प्रधानमन्त्री खानुस् भनेर ओलीलाई अफर गरे। बेचन झाहरू पक्राउ परेपछि जसरी हुन्छ हामीलाई बचाउनु, प्रधानमन्त्री लिनु भन्ने अफर भयो। बालकोटमा पनि एउटा तरंग भइरहेको थियो। त्यसपछि रातारात गठबन्धन बन्यो। सुशासनको अभियान कमजोर बनाउन बिचौलियाहरूको डिजाइनमा सरकार बनाए। पूर्व अर्थमन्त्री समेत रहेका उपमहासचिव पुनले सरकार छोड्दा आफूहरूलाई कुनै चिन्ता नभएको र 84 सालसम्म माओवादी सरकारमा पनि नजाने बताए। सुशासनको विपक्षमा गठबन्धन र सरकार बनाएकै कारण उपनिर्वाचनमा जनताले कांग्रेस एमालेलाई दण्डित गरेको र आगामी चुनावमा यो अझ बढ्ने उनले दावी गरेका छन्। पत्रकार महासंघको चुनावमा देखिएको जनमतले पनि माओवादीप्रति आम जनता तथा बौद्धिक वर्गमा समेत आकर्षण देखिएको उनले विश्लेषण सुनाएका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले नुवाकोटको सेरा दरबारको जग्गा सरकारको नाममा ल्याउन चुनौती दिएका छन्। सोमबार प्रधानमन्त्री केपी शर्मा ओलीको गृह जिल्ला पुगेका प्रचण्डले झण्डै 12-15 वर्षअघि आफ्नो पार्टी छाडेका व्यक्तिको नाम जोडेर गलत प्रसार भइरहेको जिकिर गरे। पृथ्वीनारायण शाहको शीतकालीन दरबारको रूपमा परिचित नुवाकोटको सेरा दरबारको 163 रोपनी 13 आना जग्गा निजी कम्पनीबाट जफत गरेर सरकारको नाममा ल्याउन केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले सिफारिस गरेको छ। सीआईबीले 4 महिना लामो अनुसन्धानपछि नेकपा माओवादी केन्द्रका नेता विकेश श्रेष्ठ सञ्चालक रहेको अन्नपूर्ण फार्मिङ कम्पनीको नाममा रहेको जग्गा सरकारको नाममा ल्याउनुपर्ने निष्कर्षसहित भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालयलाई प्रतिवेदन बुझाएको हो। त्यसपछि आफ्नो पार्टीको नाम जोडेर झुटा प्रसार भएको भन्दै प्रचण्डले आपत्ति जनाएका हुन्। हाम्रो पार्टीबाट झण्डै 12-15 वर्षअघि पार्टी छाडिसकेका मान्छेको जग्गाको विषयलाई लिएर माओवादीसँग बसेको मान्छेको जग्गा हो यो भनेर ल्याइएको छ। योभन्दा लाजमर्दो कुरा अरू हुनै सक्दैन। प्रचण्डले भने यदि भ्रष्टाचार र बेथितिको मुद्दामा हाम्रै पार्टीका नेता देखिए म छुट दिने पक्षमा छैन। उनले सरकारलाई चुनौती दिँदै सरकारको जग्गा हो भने तुरुन्तै फिर्ता ल्याउन पनि भनेका छन्। म चुनौतीका साथ भन्न चाहन्छु, सेरा दरबारको जग्गा सरकारको हो भने तुरुन्तै सरकारको नाममा ल्याऊ। प्रचण्डले भने तर झुटो राजनीति गरेर राजनीतिमा बेइमानीको प्रदर्शन नगर पनि भन्न चाहन्छु। नेकपा माओवादी केन्द्रले नुवाकोटको सेरा दरबार जग्गा प्रकरणमा जोडिएका विकेश श्रेष्ठ पार्टीको कुनै जिम्मेवारी नरहेको र पार्टीको कुनै गतिविधिमा संलग्न नरहेको जनाएको छ। पार्टी उपाध्यक्ष एवं प्रवक्ता अग्निप्रसाद सापकोटाले केही सञ्चार माध्यममा प्रकाशित उक्त प्रकरणमा पार्टी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको नाम जोडेर भइरहेको गलत प्रचारप्रति पार्टीको ध्यानाकर्षण भएको जनाएका छन्। यस प्रकरणमा अध्यक्ष प्रचण्डलाई जोडेर प्रचार गर्नुको कुनै आधार नरहेको र प्रमाण तथा तथ्यका आधारमा हुने कानूनी कारबाहीमा आफूहरूको असहमति नरहने उनले बताए। उनले भने, केही सञ्चार माध्यममा प्रकाशित नुवाकोटको सेरा दरबार जग्गा प्रकरणमा हाम्रो पार्टी नेकपा माओवादी केन्द्रका अध्यक्ष कमरेड प्रचण्डको नाम जोडेर भइरहेको प्रसारबाजीप्रति हाम्रो गम्भीर ध्यानाकर्षण भएको छ। यस प्रकरणमा पार्टी अध्यक्षलाई जोडेर प्रसार गर्नुको कुनै आधार छैन। जग्गा प्रकरणका मुख्य भनिएका व्यक्ति विके श्रेष्ठ पार्टीको कुनै जिम्मेवारीमा पनि छैनन् र पार्टीको कुनै गतिविधिमा पनि संलग्न छैनन्। प्रमाण र सत्य तथ्यका आधारमा हुने कानूनी कारबाहीमा हाम्रो असहमति नरहने कुरा स्पष्ट पार्न चाहन्छु। नेपाल कम्युनिस्ट पार्टी एमालेका महासचिव शंकर पोखरेलले राजनीतिक स्थिरतासहित देश विकासका पक्षमा एमाले र नेपाली कांग्रेस जस्ता दुई ठूला राजनीतिक दल मिलेर सरकार गठन भएको बताएका छन्। एमाले दाङको प्रचार तथा प्रकाशन विभागले नेपाल पत्रकार महासंघका नवनिर्वाचित पदाधिकारी, केन्द्रीय पार्षद, प्रदेश पार्षद तथा सदस्यहरूको सम्मानमा दाङको घोराहीमा आयोजना गरेको कार्यक्रममा महासचिव पोखरेलले मुलुकमा राजनीतिक स्थिरता, अर्थतन्त्र सुधार र सुशासनका पक्षमा काम गरिरहेको सरकारलाई साथ दिन सबैसँग अनुरोध गरे। देशमा अराजकता र बेथिति चाहनेहरूबाट सरकारको भविष्यका बारेमा अनावश्यक टीका टिप्पणी हुनुलाई बेमौसमी बाजाको संज्ञा दिँदै उनले सरकारको विरोध गर्नुको सट्टा रचनात्मक सहयोग गरी देश र जनताको पक्षमा उभिन सम्बद्ध पक्षको ध्यानाकर्षण गरे। उनले भने, राजनीतिक अस्थिरताका कारण मुलुकको विकास निर्माण तथा आर्थिक पक्ष प्रभावित भएको छ। यस अवस्थामा अपेक्षा गरिए अनुसारको परिणाम आउन केही समय लाग्छ। यो सरकार बनेपछि अहिले विकास निर्माणले लय लिन थालेको छ। धैर्य गरौं, अर्थतन्त्रमा सुधारसहित विकास निर्माणले गति लिनेछ। बैंकको ब्याजदर घटे पनि आर्थिक तरलता बढेको तथा लगानी गर्न व्यवसायी उत्साहित नभएको प्रसंग उल्लेख गर्दै महासचिव पोखरेलले भने, ढुक्कसँग लगानी गर्नुहोस्, व्यवसायी तथा उद्यमीको पक्षमा सहयोग गर्न एमाले र कांग्रेस मिलेर बनेको यो सरकार तयार छ। उनले भने, देश विकास र सुशासनका लागि अब कुन कुन विषयमा कानून बनाउनु पर्ने हो त्यसको पहिचान गरी प्राथमिकताका साथ कानून बनाइनेछ। शासकीय सुधारका पक्षमा 6 सदस्यीय कमिटिले काम गरिरहेको छ। आवश्यक संयन्त्रको व्यवस्थासहित ऐन कानून निर्माण गरी आर्थिक अपचलन तथा भ्रष्टाचार अन्त्य र सुशासनका पक्षमा काम गरिरहेको सरकारलाई सहयोग गर्ने दायित्व हामी सबैको हो। फरक प्रसंगमा पत्रकार महासंघको नयाँ नेतृत्वलाई शुभकामना दिँदै महासचिव पोखरेलले वर्तमान सरकारको भावना र स्पिरिटलाई बुझेर सहयोग र सहकार्य गर्न पत्रकार जगतको ध्यानाकर्षण गरे। सो अवसरमा नेपाल पत्रकार महासंघ दाङ शाखाका अध्यक्ष सन्तोष सुवेदी, प्रकाशन विभाग प्रमुख संगीता बस्याल, प्रेस चौतारी दाङका अध्यक्ष प्रेमबहादुर रामझा लगायत वक्ताले मुलुकको समसामयिक राजनैतिक गतिविधि र पत्रकार हकहितका विषयमा चर्चा गरेका छन्। लोकतान्त्रिक समाजवादी पार्टी लोसपाका महासचिव डाक्टर सुरेन्द्र झाले सरकारले न्यूनतम काम पनि गर्न नसकेको टिप्पणी गरेका छन्। सोमबार रिपोर्टर्स क्लब नेपालमा आयोजित अन्तर्क्रिया कार्यक्रमलाई सम्बोधन गर्दै उनले नागरिकका न्यूनतम आवश्यकताहरू, खानेपानी, स्वास्थ्य सेवा लगायतको क्षेत्रमा सरकारले काम गर्न नसकेको बताएका हुन्। आज सरकार छ, तर सरकारले गर्नुपर्ने न्यूनतम कार्य पनि गर्न सकिराखेको छैन। जनताले पानी किनेर खानुपर्ने अवस्था छ। नागरिकलाई अस्पतालमा बेड दिन सकिराखेका छैनौं। स्वास्थ्य सेवा सुविधा उपलब्ध गराउन सकिएको छैन। मैले काठमाडौँको कुरा गरिराखेको छु, उनले भने। त्यस्तै स्थानीय सरकारले पनि प्रभावकारी काम गर्न नसकेको उनको भनाइ छ। स्थानीय सरकार जनताको नजिकको सरकार भए पनि डेलिभरी दिन नसकेको र नागरिकले सेवा सुविधा पाउन नसकेको उनको भनाइ छ। उनले गाउँ गाउँमा सिंहदरबारको नाममा सिंह मात्रै पुगेको र जनता जोखिममा रहेको बताए। गाउँ गाउँमा सिंहदरबार जान्छ भनेर हामीले 3 तहको सरकार सङ्घर्ष गरेर ल्यायौं, तर आज समस्या कहाँ भयो भने सिंह चाहिँ गए र नागरिकलाई खाने अवस्थामा छ, उनले भने। फरक प्रसङ्गमा केही व्यक्तिलाई थुनामा राखेर सहकारी पीडितले न्याय नपाउने उनले बताए। को मान्छे जेल गयो भन्ने कुरामा भन्दा पनि आम जनताले बचत फिर्ता पाए कि पाएनन् भन्ने कुरालाई चासोको रूपमा लिनुपर्ने उनको भनाइ छ। महासचिव झाले सहकारी ठगीमा मुछिएका सबैमाथि अनुसन्धान हुनुपर्ने र दोषीलाई कारबाहीको दायरामा ल्याइनुपर्ने बताए। दल र अनुहार हेरेर कसैलाई उन्मुक्ति दिन नहुने उनले बताए। सरकारले 15 लाख पीडित जनताको पैसा फिर्ता गर्नुपर्छ, तत्कालको समस्या यो हो, उनले भनेका छन्। वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीले नेताहरू र कर्मचारीहरूको घरमा छापा मारिनुपर्ने बताएका छन्। सोमबार रिपोर्टर्स क्लब नेपालमा आयोजित पत्रकार अन्तर्क्रिया कार्यक्रमलाई सम्बोधन गर्दै उनले भ्रष्ट नेताहरू र कर्मचारीहरूले घरको पानी ट्याङ्की र जमिनमुनि पैसा गाडेर राखेको दावी गरे। भ्रष्ट नेता र कर्मचारीहरूको घरमा छापा मारेर उनीहरूको सम्पत्ति जफत गरिनुपर्ने उनको भनाइ छ। उनले भ्रष्टाचार गरेर कमाएका नेता र कर्मचारीहरूको सम्पत्ति जफत गरिएको खण्डमा नेपालले विदेशीबाट आर्थिक सहायता नै लिन नपर्ने बताए। त्रिपाठीले सम्पत्ति शुद्धिकरणमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति, पूर्व उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेमाथि छानबिन हुनु स्वागतयोग्य रहेको बताए। उनले अरू नेताहरूको पनि सम्पत्ति छानबिन हुनुपर्ने बताए। सम्पत्ति शुद्धिकरणको यो प्रक्रिया रवि लामिछानेमाथि भयो, अत्यन्त स्वागतयोग्य छ, तर अरूमाथि पनि यो सम्पत्ति शुद्धिकरण हुनुपर्छ, तिनीहरूको सम्पत्ति खोजिनुपर्छ, छानबिन हुनुपर्छ उनले भने। अहिले पनि लामिछानेलाई भगवान ठान्ने र सहकारी ठगीमा निर्दोष देख्नेहरूमा बौद्धिक क्षमताको अभाव रहेको उनको टिप्पणी छ। लामिछानेले सहकारीमा मात्रै नभएर कालीकोटको राजकोट अस्पताल निर्माण गर्दा समेत आर्थिक अपचलन गरेको हुन सक्ने उनको आशंका छ। लामिछानेले सो अस्पताल निर्माणका लागि देश विदेशबाट आएको चन्दा श्रीमती निकिता पौडेल, ससुरा उद्धव पौडेल र पार्टी महामन्त्रीको खातामा ट्रान्सफर गरेको पाइएको वरिष्ठ अधिवक्ता त्रिपाठीको दावी छ। उनले भने, त्यति मात्रै होइन, दुर्गम क्षेत्रमा अस्पताल बनाउँछु भनेर सारा नेपालीहरूले देशमा मात्रै होइन विदेशमा रहेकाहरूले पनि आफ्नो पसिनाको कमाई अस्पताल बनाउन पैसा दिए। त्यो चन्दाको पैसा उहाँले आफ्नो श्रीमतीको खातामा ट्रान्सफर गर्नुभयो। आज उहाँले गोर्खा मिडियाको पैसा श्रीमती, आफ्नो ससुरा, पार्टीको महामन्त्रीको खातामा पनि ट्रान्सफर गर्नुभयो भन्ने कुरा आइरहेको छ। लामिछानेले गरिब, आवासविहीन र निमुखाहरूको पैसामा रजगज गरेको त्रिपाठीको आरोप छ। लामिछानेको कारण राष्ट्र ठगीमा परेको उनको टिप्पणी छ। अब धनराज गुरुङ र ऋषिकेश पोखरेल पनि छानबिनको दायरामा आउनुपर्ने उनको भनाइ छ। त्यस्तै नेपाली कांग्रेसका उपसभापति धनराज गुरुङ र एमालेका नेता ऋषिकेश पोखरेल पनि सहकारी ठगी प्रकरणमा छानबिनको दायरामा आउनुपर्ने उनको भनाइ छ। उनले त्यस्तै प्रधानमन्त्री केपी शर्मा ओलीको कम्बोडिया काण्ड पनि छानबिनको दायरामा आउनुपर्ने उनको माग छ। वरिष्ठ अधिवक्ता त्रिपाठीले उक्त पैसा कहीँ न कहीँ खोजबिन हुनुपर्ने बताए। उनले मान्छेलाई थुनेर मात्रै नहुने र आरोपित छानबिनको दायरामा पनि आउनुपर्ने बताए। आज केपी ओलीजीको बारेमा जुन कुरा आयो, अरबौं रुपियाँको कुरा, त्यो चाहिँ टेलिकम कम्बोडियाको हो कि कहाँको हो त? तर कहीँ न कहीँ पैसा चाहिँ अपचलन भएको छ, कहीँ न कहीँ त्यो पैसाको खोजबिन हुनुपर्छ। यत्रो आरोप लागिसकेपछि त्यसको छानबिन हुनुपर्ने होइन, खालि मान्छेलाई थुनेर पनि हुँदैन, त्यो कुरामा पनि छानबिन हुनुपर्यो। के हो, पैसा कहाँ गएको छ, कसरी भ्रष्टाचार भएको छ उनले भनेका छन्। उप प्रधानमन्त्री एवं शहरी विकास मन्त्री प्रकाशमान सिंहले प्राप्त अधिकार र उपलब्धिको रक्षाका लागि सबै एक हुनुपर्ने बताएका छन्। सोमबार टुँडीखेलमा तमु लोसारको अवसरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। उप प्रधानमन्त्री सिंहले प्राप्त अधिकार र उपलब्धि सहजै प्राप्त नगरेको भन्दै यसलाई संस्थागत गर्न जरुरी रहेको बताए। लामो सङ्घर्ष र बलिदानबाट प्राप्त उपलब्धिको रक्षा सबै मिलेर गर्नुपर्ने उनले बताए। उनले आम नेपाली जनताहरू राष्ट्र र समाजलाई उन्नत र सम्पन्न राष्ट्र बनाउनुपर्ने बताए। उप प्रधानमन्त्री सिंहले पहिचानको सुरक्षा र सम्वर्धन गर्दै अघि बढ्न जरुरी रहेको बताए। प्राप्त अधिकारको सुरक्षा र सम्वर्धनका लागि जिम्मेवारीपूर्ण ढंगले काम गर्नुपर्ने उनले बताएका छन्। उनले भने, हामी सबैले प्राप्त गरेको यो अधिकार सजिलैसँग प्राप्त गरेको होइन, धेरै लामो सङ्घर्षबाट प्राप्त गरेको अधिकारलाई यसलाई सुरक्षित राख्दै संस्थागत गर्दै हामीले यसै अधिकारलाई सुरक्षित र संस्थागत गर्दै आउँदै गरेको दिनमा आम नेपाली जनता, राष्ट्र र समाजलाई उन्नतिको एउटा उन्नत सम्पन्न राष्ट्र बनाउन लाग्नुपर्छ। उप प्रधानमन्त्री सिंहले पुर्खाले छाडेका रीतिथिति र परम्परा जोगाउन सबै सक्रिय भएर लाग्नुपर्ने बताए। पुर्खाले छोडेर गएका संस्कार र संस्कृतिको जगेर्ना गर्न जरुरी रहेको उनले बताएका छन्। राजनीतिक विश्लेषक डाक्टर सुरेन्द्र केसीले सरकारले रवि लामिछानेमाथि राजनीतिक प्रतिशोध साधेको आरोप लगाएका छन्। सोमबार रिपोर्टर्स क्लब नेपालमा आयोजित अन्तर्क्रिया कार्यक्रमलाई सम्बोधन गर्दै उनले लामिछानेमाथि सरकारले प्रतिशोध साधेको कुरामा आफू क्लियर रहेको बताएका हुन्। विश्लेषक डाक्टर केसीले लामिछाने दुधले नुहाएको मान्छे होइनन् भन्ने कुरामा पनि आफू प्रष्ट रहेको बताए। जे गरे पनि हुन्छ भन्ने अभ्यास गर्ने पछिल्लो प्रवृत्ति चाहिँ रवि लामिछाने हो। रवि लामिछानेमाथि प्रतिशोध भएको हो भन्ने कुरामा क्लियर छु, तर रवि लामिछाने पनि दुधले नुहाएका होइनन् भन्ने कुरामा म त्योभन्दा बढी प्रष्ट छु उनले भने। साथै फरक प्रसङ्गमा उनले सरकारमा रहेका मन्त्रीहरूलाई पोलिटिकल टर्मिनोलोजी नै थाहा नभएको टिप्पणी गरे। अर्थमन्त्री 8 क्लास पढेको र परराष्ट्र मन्त्री मनोविदलाई बनाइएको भन्दै उनले भने, अब 8 क्लास पढेकोलाई अर्थमन्त्री बनाउने, मनोविदलाई लगेर परराष्ट्र मन्त्री बनाउने अनि नरेन्द्र मोदीले प्रधानमन्त्रीलाई निम्तो दिएनन् भनेर यहाँ छाती पिट्ने कसरी हुन्छ त? पोलिटिकल टर्मिनोलोजी नै थाहा छैन। साथै आजको दिनमा हरेक राजनीतिक दलहरूभित्र राजनीतिक कमैयाहरू रहेको र तिनीहरू नै अहिलेको समस्याको रूपमा रहेको बताए। आजको मूल मुद्दा भनेको राजनीतिक दलभित्रको कमैया प्रथा उन्मूलन नै आजको मुख्य एजेन्डा हुनुपर्छ। हरेक दलभित्र राजनीतिक कमैयाहरू छन् उनले भने। आज सेना, कर्मचारी र राजनीतिक वृत्तमा पनि भ्रष्टाचारको कुरा उठिरहेको बताउँदै उनले यसबारे बोल्न डरमर्दो अवस्था रहेको बताए। उनले भ्रष्टाचारको विरुद्धमा बोल्दा कालो पट्टी बाँधेर जेल कोचिदिन सक्ने अहिलेको खतरा रहेको बताए। विश्लेषक डाक्टर केसीले नेताहरूलाई भ्रष्टाचार गर्न सिकाउने र पुँजी पलायन गर्न सिकाउने तत्त्व कर्मचारी नै रहेको दावी गरे।
नेकपा एमालेका महासचिव शंकर पोखरेलले प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकार ढल्छ भन्ने हल्लामा कुनै सत्यता नभएको बताएका छन्। एमाले प्रसार तथा प्रकाशन विभाग दाङले सोमबार घोराहीमा आयोजना गरेको कार्यकर्तालाई सम्बोधन गर्दै दुई प्रमुख पार्टी मिलेर बनेको सरकारलाई असफल हुने छुट नभएको बताए। उनले भने, दुई ठूला पार्टी निश्चित उद्देश्य लिएर सरकार बनाएका छन्, तर यो सरकारले दशैं तिहार नै गर्दैन भनेर हल्ला फैलाइयो। त्यसको प्रभाव आर्थिक क्षेत्रमा परेको छ। त्यसपछि सहकारी प्रकरणमा रवि लामिछानेलाई पक्राउ गरेपछि विद्रोह हुन्छ र नारायणहिटी दरबारमा राजालाई लगेर राख्छौं भन्ने हल्ला चलाइयो। रवि लामिछानेलाई कानुनी कारबाही गर्दा नारायणहिटी दरबारभित्र राजा पस्नेसम्म योजना बनाइयो। त्यो पनि कुप्रसार नै थियो। सुरुमा केही मान्छेहरू सडकमा देखिएको भए पनि बिस्तारै हराउँदै गएको छ। उनले रविको विरुद्धमा बिस्तारै तथ्यहरू आउन थालेपछि नयाँ भन्ने बित्तिकै विकल्प हुन्छ भन्ने भ्रम चिरिएको जिकिर गरेका छन्। नेकपा माओवादी केन्द्रका उपमहासचिव जनार्दन शर्मा प्रभाकरले विद्यार्थी संगठनले गरेको पुस्तान्तरण ऐतिहासिक र क्रान्तिकारी कदम भएको बताएका छन्। अखिल क्रान्तिकारीमा शनिबार भएको मतदानबाट 32 वर्ष उमेर हद लगाउने पक्षले जितेको थियो। सो निर्वाचनको नतिजा घोषणापछि सोमबार सामाजिक सञ्जाल फेसबुकमा लेख्दै शर्माले विद्यार्थी संगठनको नतिजाले झण्डै 40 लाख मतदाताको मनोविज्ञानलाई समेट्ने बताएका छन्। विद्यार्थी संगठनले गरेको पुस्तान्तरण ऐतिहासिक र क्रान्तिकारी कदम हो, यसले झण्डै 40 लाख मतदाताको मनोविज्ञानलाई समेट्नेछ, शर्माको भनाइ छ। उनले पार्टी निर्माण गर्ने बाटो आफै जोखिमपूर्ण भएको उल्लेख गर्दै इमान्दार प्रयत्न, विधि पद्धति र विचारको स्पष्टता सहित लागेमा यो सम्भव रहेको बताएका छन्। पार्टी सुधारको लागि गरिने प्रयत्न न फुट विभाजनको लागि हो न सत्ता प्राप्तिको लागि। बरु इमान्दारिताका साथ भन्न चाहन्छु, म नियमित राजकीय जिम्मेवारीमा गएर पार्टी निर्माण गर्ने कार्य कमजोर बनाउने छैन, शर्माको भनाइ छ। एजेन्डासहित पार्टी निर्माण गर्दै सक्षम र सुदृढ पार्टी नयाँ पुस्तामा हस्तान्तरण एकमात्र आफ्नो उद्देश्य रहेको शर्माले बताएका छन्। नेकपा माओवादी केन्द्र निकट अखिल क्रान्तिकारीमा उमेर हद लाग्ने पक्षको जित भएको छ। शनिबार उमेर हद राख्ने कि खुल्ला छान्ने भन्नेबारे टुङ्गो लगाउनु भएको मतदानको अन्तिम नतिजा अनुसार उमेर हद लगाउने पक्षको जित भएको हो। निर्वाचन समितिले आइतबार राति ढिलो गरी सार्वजनिक नतिजा अनुसार उमेर हदको पक्षमा 900 र खुल्ला राख्ने पक्षमा 879 मत आएको प्रमुख निर्वाचन अधिकृत मुक्तिनारायण प्रधानले जानकारी दिए। उनका अनुसार उमेर हद लगाउने पक्षमा 21 मत बढी परेकाले उमेर हद लगाउने मतको पक्ष विजयी भएको छ। उमेर हद लगाउने या नलगाउने भन्ने बारे विद्यार्थीभित्र विवाद भएपछि शनिबार देशैभर यसको निर्णय लिन मतदान भएको थियो। मतदानपछि शनिबार नै नतिजा सार्वजनिक गर्ने भनिए पनि उमेर हदको पक्षमा मत आउने सम्भावना बढी देखिएपछि धाँधली हुने सम्भावनालाई आकलन गर्दै निर्वाचन समितिले नतिजा सार्वजनिक गरेको थिएन। यस सम्बन्धी विवाद समाधान नभएपछि आइतबार माओवादीको पदाधिकारी बैठक बसेको थियो। उक्त बैठकले विवाद समाधानको जिम्मा निर्वाचन समितिलाई नै दिने निर्णय गरेपछि समितिले आवश्यक प्रक्रिया पूरा गरेर नतिजा सार्वजनिक गरेको हो। निर्वाचन समितिका अनुसार अब 32 वर्ष मुनिबाट नेतृत्व छान्न अखिल क्रान्तिकारीमा माघ 5 गते मनोनयन दर्ता हुने र माघ 12 गते शनिबारका दिन निर्वाचन हुनेछ। संगठनका अध्यक्ष पञ्चा सिंहले सामाजिक सञ्जाल फेसबुक मार्फत उमेर हद 32 लागू हुने पक्षको जित भएको भन्दै यो ऐतिहासिक जितका लागि बधाई दिएका छन्। उनले नेतृत्वको निर्वाचन माघ 12 गते सम्पन्न हुने कार्यतालिका निर्वाचन समितिले तत्काल सार्वजनिक गर्ने जानकारी गराएका छन्। भुटानी शरणार्थी प्रकरणमा चलखेल गरेको आरोपमा जगन्नाथ देवल स्थित केन्द्रीय कारागारका डीएसपी तानिएका छन्। कारागार सुरक्षामा खटिएका डीएसपी जीवन निरौला रानीपोखरी तानिएका हुन्। बेचन झालाई प्रतिवादी बनाएर दर्ता गरिएको मुद्दामा काठमाडौँ जिल्ला अदालतमा प्रतिवादीहरूको बयान भइरहेको छ। शरणार्थी प्रकरणमा पूर्वपक्षमा रहेका अधिकांश प्रतिवादी जगन्नाथ देवलमा थुनामा छन्। डीएसपी निरौलाले थुनामा भएकाहरूलाई बयान गर्दा उच्च तहका अधिकारीको नाम लिनु भनेर दबाब दिएको प्रहरी प्रधान कार्यालयका एकजना उच्च अधिकृतले बताए। ती अधिकृत भन्छन्, थुनामा रहेकाहरूलाई अनुसन्धानमा नखुलेका व्यक्तिहरूबारे बयानमा नाम लिन डीएसपीले दबाब दिएको भेटिएको छ। शरणार्थीको मुद्दा चलखेल गरेको आरोपमा उनलाई रानीपोखरी स्थित उपत्यका प्रहरी कार्यालयमा सरुवा गरिएको छ। केन्द्रीय कारागारमा डीएसपी सुभाष खड्कालाई पठाइएको छ। खड्का उपत्यका प्रहरी कार्यालयमा कार्यरत थिए। बेचन झालाई प्रतिवादी बनाएर साउन 30 मा भुटानी शरणार्थी प्रकरणको पूरक अभियोग जिल्ला अदालत काठमाडौँमा दर्ता गरिएको थियो। नेपालीलाई शरणार्थी बनाएर अमेरिका पठाउने नाममा ठगेको आरोपमा झाबाट 28,81,74,000 रकम असुल गर्नुपर्ने सरकारी माग दावी छ। उनी विरुद्ध ठगी, लिखत कृत्य, राज्य विरुद्ध र संगठित अपराध सम्बन्धी कसुर गरेको अभियोग छ। बेचनको बयानको आधारमा थुनामा भएका प्रतिवादीहरूलाई काठमाडौँ जिल्ला अदालतले थप बयान गराउन थालेको हो। यसैबीच मंसिर 14 मा सरुवा भएका केन्द्रीय कारागारका जेलर कृष्ण बहादुर कटुवालको सरुवा थमौती गरिएको छ। उनलाई गृह मन्त्रालयमा सरुवा गरेर अञ्जन न्यौपानेलाई पठाउने निर्णय भए पनि कटुवालको सरुवा रोकिएको गृह मन्त्रालयका एकजना उच्च अधिकृतले बताएका छन्।
उपराष्ट्रपति रामसहाय प्रसाद यादवले शिक्षालाई साक्षरतामा मात्रै सीमित नराखी श्रम, रोजगारी र देशभक्तिसँग जोड्नुपर्ने बताएका छन्। सोमबार उदयपुर चौदण्डीगढी नगरपालिका 8 स्थित सरस्वती मावि सावाको स्वर्ण जयन्ती समारोहलाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। उपराष्ट्रपति यादवले पछिल्लो समय बदलिँदो विश्व परिवेश र प्रविधि युग अनुरूप शिक्षा प्रणाली, पाठ्यक्रम, पाठ्यपुस्तक, शिक्षण विधि र शिक्षण सिकाइ क्रियाकलाप आदि परिष्कृत र परिमार्जित गर्दै व्यवहारिक बनाउन उत्तिकै आवश्यक रहेको समेत उल्लेख गरे। उनले समाजका सबैमा समानताको भावना जागृत गर्न एवं देशको विकास र समृद्धिमा सहयोग गर्न पनि शिक्षालाई परिमार्जन गर्दै लैजानुपर्नेमा जोड दिएका छन्। शिक्षा भनेको समाजको आधारभूत स्तम्भ भएको बताउँदै उपराष्ट्रपति यादवले शिक्षाले मानिसलाई आत्मनिर्भर, सशक्त र सचेत नागरिक बनाउने बताएका छन्। ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री दीपक खड्काले ऊर्जा क्षेत्रको विकासले मात्रै मुलुकमा आर्थिक समृद्धि ल्याउन सक्ने दावी गरेका छन्। ऊर्जा मन्त्री खड्काले नेपालमा जलविद्युत उत्पादनको प्रचुर सम्भावना रहेको भन्दै नेपालमा ऊर्जा क्षेत्रको विकासले आर्थिक समृद्धि ल्याउन सक्ने दावी गरेका हुन्। उनले पत्रकारहरूसँगको कुराकानीमा मन्त्री खड्काले ऊर्जा क्षेत्रको विकास गरेर मुलुकमा आर्थिक समृद्धि ल्याउन सम्भव रहेको उल्लेख गरे। उनले आगामी 10 वर्षमा 28,500 मेगावाट विद्युत उत्पादन गर्ने र आन्तरिक खपतको लागि जोड दिँदै बाँकी रहेको विद्युत निर्यात गर्ने लक्ष्य राखेको बताए। उक्त लक्ष्य पूरा गर्न नीतिगत र संरचनामा सुधार गर्नुपर्ने बताएका हुन्। संरचना र नीतिगत परिवर्तनका लागि सरकार तयार रहेको उनले बताए। उनले जलविद्युत क्षेत्रमा देखिएका वनका समस्या, जग्गा प्राप्ति जस्ता समस्याहरूलाई समेत समेटेर छिटो छरितो गर्ने, हिउँदको समयमा विद्युत अभाव हुने विषयलाई सम्बोधन गर्ने विषयमा रिजर्भयर परियोजनामा जाने नीतिगत निर्णय गरेर अगाडि बढेको जानकारी दिए। उनले भारतसँग विद्युत बिक्री गर्ने सम्झौता गरेसँगै यो वर्ष 950 मेगावाटसम्म बिक्री गर्न सफल भएको बताए। उनले भारतमा विद्युत व्यापार वृद्धि हुँदा भारतसँगको व्यापार घाटा कम भएको बताएका छन्। उनले विगतमा विद्युत निर्यातमा 13 अर्ब जति रकम भारतलाई तिर्ने गरेको भए पनि यो वर्ष 10 अर्ब बढी नाफामा रहेको बताए। उनले बंगलादेशमा विद्युत बिक्री गर्ने विषयमा मूर्त रूप दिएर अन्तर्देशीय विद्युत व्यापारको ढोका खोलेको बताए। उनले विद्युत उत्पादन गरेर विदेशमा बेच्नु भनेको खोला नाला बिक्री गर्न नभएको बताएका हुन्। उनले विद्युत बिक्री नगरी मुलुक धनी र समृद्ध बन्न नसक्ने बताए। सरकारले एउटा लक्ष्य हुनुपर्छ भन्ने दृष्टिकोणका साथ 28,500 मेगावाट उत्पादन गर्ने र आन्तरिक खपतको लागि जोड दिने र बाँकी रहेको विद्युत निर्यात गर्ने लक्ष्य राखेको छ। त्यो लक्ष्य पूरा गर्नका लागि नीतिगत र संरचनागत के परिवर्तन गर्नुपर्छ भन्दा वनका समस्या, जग्गा प्राप्ति जस्ता समस्याहरूलाई समेत समेटेर छिटो छरितो गर्ने, हिउँदको समयमा विद्युत अभाव हुने विषयलाई सम्बोधन गर्ने विषयमा रिजर्भयर परियोजनामा जाने नीतिगत निर्णय गरेर अगाडि बढेको अवस्था छ। उनले भने भारतसँग विद्युत बिक्री गर्ने सम्झौता भएको थियो। यो वर्ष 950 मेगावाटसम्म बिक्री गर्यौं, व्यापार घाटा समानान्तर भयो, अझ 10 करोडसम्म प्लसमा नै छौं। विद्युत निर्यातमा 13 अर्ब जति रकम भारतलाई तिर्ने गरेका थियौं। बंगलादेशमा विद्युत बिक्री गर्ने विषयमा मूर्त रूपमा दिन सकिएको थिएन। निरन्तर भारत र बंगलादेशसँग छलफल गरी भारतको सहयोगमा अन्तर्देशीय विद्युत व्यापारको ढोका खोलियो। उनले जलविद्युत उत्पादन गर्दा 10% सेयर आयोजना प्रभावित क्षेत्रलाई दिने विषय कार्यान्वयन भएको, तर सेयर किन्ने बेलामा पैसा हुनेले मात्रै प्राप्त गर्ने अवस्था रहेको बताए। उनले पैसा नहुने मानिसहरूले स्रोत माथिको अधिकार प्राप्त गर्न नसक्ने अवस्था रहेकाले त्यसको दायित्व राज्यले दिने गरी प्रत्येक घरधुरीमा एक आयोजनामा 2 देखि 5 लाखको सहुलियतमा ऋण दिएर सेयर पाउने व्यवस्था गर्न लागेको बताएका छन्। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले माथिल्लो अरुण जलविद्युत आयोजना विश्व बैंक र एडीबीबाट वित्तीय व्यवस्थापन नभए नेपाली जनताको लगानीमा बनाउने तयारी रहेको बताएका छन्। कार्यकारी निर्देशक घिसिङले माथिल्लो अरुण जलविद्युत आयोजना विश्व बैंकको नेतृत्वमा अन्तर्राष्ट्रिय वित्तीय संस्थाहरूबाट आगामी जुन अर्थात् असारभित्रमा वित्तीय व्यवस्थापन गर्ने गरी प्रक्रिया अगाडि बढिरहेको बताएका हुन्। असारभित्र पनि वित्तीय व्यवस्थापन हुन नसके स्वदेशी बैंक तथा वित्तीय संस्था र नेपाली जनताको लगानीमा माथिल्लो तामाकोशीको मोडलमा निर्माण गर्ने योजना रहेको उल्लेख गरे। उनले प्राधिकरणले माथिल्लो अरुण जलविद्युत आयोजनालाई नेपाल सरकार, प्रदेश सरकार, आयोजना प्रभावित जिल्लाका स्थानीय तह, आयोजना प्रभावित जिल्लावासी, सर्वसाधारणको सेयर लगानी, अन्तर्राष्ट्रिय बहुपक्षीय विकास साझेदारको सहुलियतपूर्ण ऋण र स्वदेशी बैंक तथा वित्तीय संस्थाको ऋण लगानी रहने गरी ब्लेन्डेड फाइनान्सिङ अर्थात् मिश्रित लगानीको नमुना परियोजनाको रूपमा अगाडि बढाउन खोजिरहेको बताए। कार्यकारी निर्देशक घिसिङले 1063 मेगावाटको माथिल्लो अरुण जलविद्युत आयोजना नेपालको लागि अत्यावश्यक रहेको भन्दै तत्काल बन्न जरुरी रहेको बताए। विश्व बैंक, एडीबी लगायत अन्य विकास साझेदारहरूबाट वित्तीय व्यवस्थापन नभए आयोजना नेपाली जनता र नेपालका वित्तीय संस्थाहरूबाट नै बन्न सक्ने अवस्था रहेको पनि बताए। उनले अहिले आयोजना स्थलमा निर्माण पूर्वको तयारी भइरहेको भन्दै आयोजनाको वित्तीय व्यवस्था गरी जति सक्दो छिटो निर्माणमा लैजान जरुरी रहेको बताए। उनले आयोजना निर्माणको लागि 53 अर्बको सम्झौता भइसकेको पनि बताए। उनले दुधकोशी पनि 670 मेगावाट आयोजनाको तयारी पूरा भएको पनि जानकारी दिए। अहिले रोकिएको छ अपर अरुण बनाउनको लागि विश्व बैंक, एडीबी लगायत अरू डेभलपमेन्ट पार्टनरहरूले फाइनान्सिङ सम्भव भएन भने यो आयोजना नेपाली जनता र नेपालका वित्तीय संस्थाहरूबाट नै बन्छ। यो माथिल्लो तामाकोशीको मोडलमा बन्छ। उनले भने आयोजना निर्माणको लागि 53 अर्बको सम्झौता भइसकेको छ। दुधकोशी पनि 670 मेगावाट आयोजनाको तयारी सम्पूर्ण रूपमा पूरा भएको उनले बताएका छन्। तराई मधेस केन्द्रित सम्पूर्ण राजनैतिक दलहरूबीच सहकार्यका लागि पहल थालेको हृदय त्रिपाठी नेतृत्वको जनता प्रगतिशील पार्टी नेपालले वार्ता र संवादलाई तीव्र पारेको छ। सोही क्रममा आइतबार जनता प्रगतिशील पार्टीका अध्यक्ष त्रिपाठी, वरिष्ठ उपाध्यक्ष डाक्टर शिवजी यादव र पूर्व मन्त्री ईश्वर दयाल मिश्र सहितको टोलीले जनता समाजवादी पार्टी नेपालका नेता राजकिशोर यादवसँग संवाद गरेको हो। संविधान संशोधन र नेपालको वर्तमान अवस्थाबारे साझा एजेन्डासहित एकीकृत शक्ति निर्माणका लागि जसपा नेपालसँग गहन छलफल भएको जनता प्रगतिशील पार्टीका नेता एवं पूर्व मन्त्री मिश्रले जानकारी दिए। जनता प्रगतिशील पार्टीको प्रस्तावप्रति जसपा नेपाल सकारात्मक रहेको उनले बताए। उनका अनुसार जसपा नेपाल पनि मधेसी दलहरूबीच सहकार्यका लागि तयार रहेको छ। जसपा नेपालसँगको वार्ता सकारात्मक रहेको बताउँदै नेता मिश्रले यसबारे थप छलफलका लागि आगामी दिनमा फेरि छलफल हुने बताए। जनता प्रगतिशील पार्टीका नेपालका हृदय त्रिपाठीले तराई मधेस केन्द्रित दलहरूबीच सहकार्यका लागि वरिष्ठ उपाध्यक्ष डाक्टर शिवजी यादवको संयोजकत्वमा 3 सदस्यीय वार्ता टोली गठन गरेको छ। वार्ता टोलीमा ईश्वर दयाल मिश्र र मोहम्मद साबिर हुसेन सदस्य रहेका छन्। भौतिक पूर्वाधार तथा यातायात मन्त्री देवेन्द्र दाहालले सडक तथा संरचनाहरूलाई आर्थिक समृद्धिसँग जोड्नुपर्ने बताएका छन्। सडक बोर्ड नेपालको 22औं स्थापना दिवसको अवसरमा सोमबार बोर्डमा आयोजित कार्यक्रममा उनले सडक तथा पूर्वाधारलाई आर्थिक समृद्धिसँग जोड्न आवश्यक रहेको बताए। अब बन्ने संरचनाहरूले देशको समृद्धि यात्रामा कति महत्व राख्छन् भन्ने विषयलाई ध्यान दिन जरुरी रहेको उनको भनाइ थियो। नेपाल अझै पनि निर्माणकै चरणमा रहेको उल्लेख गर्दै मन्त्री दाहालले अब बन्ने संरचनाहरूलाई दिगो, सुरक्षित र उपयोगी बनाउनेतर्फ ध्यान दिनुपर्ने बताए। जनजीविका, राजस्व संकलन, आर्थिक क्रियाकलाप तथा वृहत जनसंख्या र भूगोललाई प्रत्यक्ष फाइदा पुर्याउने योजनाहरूमा मन्त्रालयले प्राथमिकता दिएको भन्दै मन्त्री दाहालले अब कुनै पनि संरचना निर्माण गर्दा प्राथमिकता निर्धारण गर्नुपर्ने समेत बताए। कार्यक्रममा मन्त्री दाहालले सडक बोर्ड अन्तर्गत रहेका रुग्ण ठेक्काहरूको शीघ्र व्यवस्थापन गर्न निर्देशन दिँदै सडक मर्मतसँगै अनुगमनलाई समेत प्रभावकारी बनाउन आग्रह गरे। बोर्डका अध्यक्ष मन्त्रालयका सचिव केशव कुमार शर्माको अध्यक्षतामा भएको कार्यक्रममा राष्ट्रिय योजना आयोगका उपाध्यक्ष प्राध्यापक डाक्टर शिवराज अधिकारीले आर्थिक वृद्धिको प्रमुख आधार सडक समेत भएकाले आर्थिक विकास र वृद्धिलाई सहयोग पुग्ने गरी सडक सञ्जाल विस्तार गर्नुपर्ने बताए। पूर्वाधारमा गरिएको लगानीले दीर्घकालीन प्रतिफल दिने भएकाले कुनै पनि पूर्वाधार तथा संरचना निर्माण गर्दा स्थायित्व र गुणस्तरमा पनि ध्यान दिनुपर्नेमा उनले जोड दिएका छन्। कृषि तथा पशुपन्छी विकास मन्त्री रामनाथ अधिकारीले च्याउको बिउमा आत्मनिर्भर हुने गरी सरकारले काम अघि बढाएको बताएका छन्। सोमबार राष्ट्रिय च्याउ दिवसको अवसरमा च्याउ उत्पादक किसान संघ नेपालले काठमाडौँमा आयोजना गरेको च्याउ महोत्सवमा उनले यस्तो बताएका हुन्। उनले काभ्रेको खोपासीमा च्याउ स्रोत केन्द्रको स्थापनाका लागि डीपीआर सम्पन्न भई कार्य अघि बढिसकेको बताए। उक्त केन्द्रको निर्माण पश्चात नेपाल गुणस्तरीय च्याउको बिउ निर्माणमा आत्मनिर्भर हुने विश्वास उनले व्यक्त गरे। उनले च्याउ खेतीबाट किसानको आय आर्जन बढाउन, पोषणयुक्त खाद्य पदार्थको उपलब्धता बढाउन र निर्यातको सम्भावना बढाउन समेत टेवा पुग्ने बताए। च्याउको गुणस्तरीय बिउको समस्याका कारण उत्पादक र उत्पादकत्व कम भएको उल्लेख गर्दै स्वदेशमै च्याउको गुणस्तरीय बिउ उत्पादनतर्फ सबैको ध्यान जान जरुरी रहेको उनको भनाइ छ। उनले च्याउ खेतीको सुदृढीकरणका लागि सरकार, निजी क्षेत्र र किसानहरूको संयुक्त प्रयास आवश्यक रहेको समेत बताएका छन्। दैलेखको भैरवी गाउँपालिका एक जलजले क्षेत्रमा प्राकृतिक ग्यास रहेको सकारात्मक संकेत देखिएको छ। चीनको आर्थिक र प्राविधिक सहयोगमा उत्खनन गर्दा प्राकृतिक ग्यास रहेको संकेत देखिएको अधिकारीहरूले बताएका छन्। चीनको सरकारी निकाय चाइना जियोलोजिकल सर्वेको भौगर्भिक अध्ययन र चीनकै सीएनपीसी सिबु इन्जिनियरिङ कम्पनीले गत वर्ष वैशाख 28 गतेदेखि ड्रिलिङ अर्थात् जमिन खनेर उत्खनन थालेको थियो। त्यतिबेला सबैखाले पेट्रोलियम पदार्थको अवस्था पत्ता लगाउने उद्देश्य थियो। तर हालसम्मको अवस्थाले त्यहाँ प्राकृतिक ग्यासको सकारात्मक संकेत देखिएको खानी तथा भूगर्भ विभागका भूगर्भविद एवं पेट्रोलियम अन्वेषण परियोजनाका सूचना अधिकारी प्रकाश लुइटेलले जानकारी दिए। 4000 मिटर गहिराईसम्म खन्ने लक्ष्य भएकोमा आइतबारसम्म 3948 मिटर खनिसकिएको छ र अहिलेसम्मका सबै सिस्टम संकेतहरू हेर्दाखेरि यहाँ प्राकृतिक ग्यास रहेको सकारात्मक संकेत देखिएको छ। उनका अनुसार जमिन खन्दै जाँदा उपकरणले ग्यास डिटेक्ट गरेको छ। परियोजनाका अनुसार अहिलेसम्म जमिन मुनि ग्यास छ कि छैन भनेर पत्ता लगाउनका लागि मात्र काम भइरहेको छ। ग्यास रहेको पुष्टि भइसकेपछि व्यापारिक दृष्टिले उपयुक्त छ कि छैन भनेर थप अध्ययन गरिनेछ। त्यसका लागि जमिन खन्दा निस्किएका चट्टानका नमुनाहरू संकलन गरिएको छ। त्यसलाई परीक्षण गर्न भने बाँकी छ। चट्टानका जुन नमुनाहरू छन् तिनलाई परीक्षण गर्ने चरणमा छौँ, भूगर्भविद लुइटेलले भने। त्यसको परीक्षणपछि व्यापारिक दृष्टिकोणबाट उपयुक्त छ कि छैन भन्ने पनि पत्ता लाग्छ। ड्रिलिङको काम सकिएपछि र ग्यास रहेको पुष्टि भएपछि दोस्रो चरणमा ग्यासको आयतन र गुणस्तर परीक्षण गरिनेछ। त्यो परीक्षण पनि ड्रिल भइरहेको स्थानमा हुने परियोजनाले जनाएको छ। दैलेखको भैरवी गाउँपालिकाका विभिन्न स्थानमा जमिन मुनिबाट निस्किरहने ग्यासमा आगो बल्ने गरेको छ। अखण्ड दीप बलिरहने श्रीस्थान, नाभिस्थान लगायतका क्षेत्र धार्मिक तथा पर्यटकीय आकर्षणका केन्द्र बनेका छन्। अहिले उत्खनन सुरु भएको स्थान पनि आन्तरिक पर्यटकको चासोको केन्द्र बनेको छ। सो क्षेत्रमा धेरै व्यक्तिहरू घुम्न र हेर्न आउने गरेको दैलेखको भैरवी गाउँपालिकाकी प्रमुख रीता कुमारी शाही बताउँछिन्। जिल्लाभित्रबाट, छिमेकी जिल्लाबाट र इन्डियाबाट समेत उत्खनन भएको हेर्न घुम्न आइराख्नु भएको छ, शाहीले भनिन्। उत्खनन भएको क्षेत्रमा आफू पनि बेला बेला पुगेर चासो दिने गरेको बताउँछिन्। त्यहाँ जाँदा ग्यासको गन्ध आउँछ, उनले पनि त्यहाँ काम गर्नेहरूले 3 तहमा ग्यास रहेको संकेत देखिएको बताए। सो क्षेत्रमा तेल पनि हुन सक्ने अनुमानसहित उत्खनन सुरु गरिएको थियो। उत्खननको काममा 3 दर्जन बढी प्राविधिक, भूगर्भविद र स्थानीय सक्रिय छन्। अहिलेसम्म तेल नभई प्राकृतिक ग्यास रहेको सकारात्मक संकेत देखिएको भूगर्भविद लुइटेलले बताए। उनका अनुसार 2200 मिटर खन्दा नै ग्यास रहेको संकेत देखिएको थियो। उनका अनुसार 2200 मिटर खन्दा नै ग्यास रहेको संकेत देखिएको थियो। जति तल जाँदा पनि ग्यास रहेको संकेत देखिएपछि उत्खनन जारी राखिएको छ। अब करिब 50 मिटर मात्र खन्न बाँकी छ, परियोजनाका सूचना अधिकारी लुइटेलले भने। ड्रिलिङ सकिएपछि अध्ययन विश्लेषणको विस्तृत रिपोर्ट सार्वजनिक गर्छौं। सोमबार पुस 15 अर्थात् गुरुङ समुदायको विशेष चाड तमु लोसार विभिन्न कार्यक्रमका साथ देशभर मनाइएको छ। संघीय राजधानी काठमाडौँको टुँडीखेलमा गुरुङ समुदायले तमु लोसार मनाएका छन्। पारम्परिक पोसाकमा सजिएर उनीहरू टुँडीखेलमा भेला भएका थिए। लोसार भनेको नयाँ वर्ष हो, तमु भनेको गुरुङ समुदायलाई जनाउने अर्को नाम हो। उनीहरूले नयाँ सम्बन्ध सुरु भएको रूपमा लोसार मनाउने गर्छन्। प्राचीन तमु पियो शास्त्र अनुसार यस दिन पहिलो महापुरुषको उत्पत्ति भएको मानिन्छ। अघिल्लो साँझदेखि नै उनीहरू साँझ पूजापाठ, भोजभतेर, नाचगान गरी आधा रातमा नयाँ वर्षलाई स्वागत गर्दै तमु लोसार मनाउने गर्दछन्। काठमाडौँको ललितकला प्रज्ञा प्रतिष्ठानमा सीसी कला प्रदर्शनी सुरु भएको छ। सोमबारदेखि प्रतिष्ठानमा सीसी कला प्रदर्शनी सुरु भएको हो। प्रदर्शनी आगामी एक हप्तासम्म चल्नेछ। कलाकार विभूषण नवीन ताम्राकारले पुराना संग्रहालयहरूको संरक्षण गर्ने उद्देश्यले सीसी कला प्रदर्शनी आयोजना गरिएको बताए। उनले यो प्रदर्शनी आगामी 20 गतेसम्म चल्ने बताए। उनले सीसीका कलाहरू प्रदर्शनीमा 45वटा राखिएको बताए। उनले मेलामा पाँचतले मन्दिर, पशुपति जानकी मन्दिर, तलेजु भवानी र काष्ठमण्डपको कला प्रदर्शनीमा राखिएको बताए। उनले मुलुकभित्र नै नयाँ सिर्जना र कला भएको मानिसले केही गर्न सक्ने वातावरण रहेको बताए। उनले कलाकारहरूलाई समाजले हेर्दा नराम्रो दृष्टिकोणले हेर्ने गरिएको बताएका छन्। गत असोजको दोस्रो साता 10 देखि 12 गतेसम्म परेको अविरल वर्षाका कारण देशभरि जनधनको ठूलो क्षति भयो। उक्त वर्षासँगै आएको बाढी पहिरोले वितण्डा मचाउँदा गम्भीर क्षति भयो। असोजको बाढी पहिरोले मुलुकको अर्थतन्त्रमा 46.5 अर्ब रुपियाँ बराबर आर्थिक क्षति भएको राष्ट्रिय विपद जोखिम न्यूनीकरण प्राधिकरणको प्रारम्भिक तथ्याङ्क छ। बाढी पहिरोका कारण भएको क्षतिबाट निर्जीवन बीमातर्फ देशभरिबाट करिब 13 अर्ब रुपियाँ बराबर बीमा माग दाबी परेको नेपाल बीमा प्राधिकरणले जनाएको छ। प्राधिकरणका अनुसार 3676 दाबी मार्फत 12 अर्ब 88 करोड 93 लाख 61 हजारको कुल माग दाबी प्राप्त भएको छ। जसमध्ये 11 पुससम्म 1720 माग दाबीको 1 अर्ब 52 करोड 18 लाख 9 हजार बराबर दाबी भुक्तानी भएको छ। प्रदेशगत हेर्दा बागमती प्रदेश र त्यसपछि कोशी प्रदेशमा ठूलो क्षति पुगेको बीमा मागदाबी तथ्याङ्कले देखाउँछ। करिब 13 अर्ब रुपियाँको मागदाबी परेकोमा बागमतीमा मात्रै 11 अर्ब 27 करोड 55 लाख बराबर रहेको छ। बागमतीमा 3209 मागदाबी परेकोमा 1505 मागदाबीको 1 अर्ब 39 करोड 80 लाख रुपियाँ दाबी भुक्तानी भइसकेको छ। यस्तै कोशीमा 1 अर्ब 20 करोडको मागदाबी रहेको छ। कोशीमा 266 मागदाबी आएकोमा 156को 9 करोड 82 लाख रुपियाँ दाबी भुक्तानी भएको प्राधिकरणको तथ्याङ्क छ। बागमती प्रदेशमा सबैभन्दा धेरै क्षति काठमाडौँमा भएको छ, त्यसपछि ललितपुर र मकवानपुरमा छ। यस्तै कोशीको पाँचथरमा हाइड्रोपावरमा क्षति पुग्दा क्षति रकम उच्च छ। बागमती प्रदेशकै भक्तपुर र काभ्रे पलाञ्चोकमा पनि मागदाबी उच्च देखिएको छ। उपत्यका बाहिरका काभ्रे पलाञ्चोक लगायत जिल्लाका ग्रामीण क्षेत्रमा बढी क्षति भए पनि बीमा न्यून भएका कारण मागदाबी कम देखिएको बीमा कम्पनीहरूले जनाएका छन्। काठमाडौँ उपत्यकामा सहरी क्षेत्रमा नै क्षति भएका कारण काठमाडौँ, ललितपुर र भक्तपुरमा उच्च मागदाबी देखिएको छ। पाँचथर र मकवानपुरमा हाइड्रोपावरमा समेत क्षति पुग्दा त्यसले मागदाबी उच्च देखिएको हो।
प्रारम्भिक माग दाबी पेश गर्दा उच्च रकम देखिए पनि बीमा सर्भेयरले क्षतिको एकिन विवरण तयार गर्दा माग दाबी भन्दा धेरै न्यून हुने गरेको छ। करिब 13 अर्बको माग दाबी भए पनि बीमा सर्भेयरले गएर क्षतिको एकिन विवरण दिँदा त्यसको एक चौथाइ पनि नदेखिने गरेको बीमा कम्पनीहरूको दाबी छ। सोही कारण माग दाबी र दाबी भुक्तानी भएको रकममा ठूलो अन्तर देखिने गरेको उनीहरूको तर्क छ। यसपालि बीमा कम्पनीले दाबी भुक्तानीका लागि आवश्यक कागजात सहजीकरण गर्दा समेत माग दाबी गर्नेले आवश्यक कागजात पेश गर्न ढिलाइ गर्दा दाबी भुक्तानी ढिलो भएको उनीहरू बताउँछन्। यद्यपि बीमा कम्पनीले दाबी भुक्तानीलाई प्राथमिकतामा राखेको उनीहरूको तर्क छ। पीडित मागदाबीकर्ताले यतिको सामान थियो, क्षति भयो भन्ने लागेर मेरो यति क्षति भएको भनेको हुन्छ, तर सर्भेयर गएर हेर्दा त्यहाँ पूर्ण रूपमा क्षति भएको हुँदैन, पीडितलाई लागेको भन्दा कम क्षति भएको हुन्छ। एक बीमा कम्पनीका प्रमुख कार्यकारी अधिकृत सीईओले भने, बीमा कम्पनीले मागदाबी सङ्कलन गर्दा पीडितले मेरो यति क्षति भयो भनेकोमा 15% थप गरेर बीमा प्राधिकरणलाई मागदाबीको विवरण बुझाउँछौँ। सोही कारण मागदाबी र वास्तविक क्षतिको दाबी भुक्तानीमा ठूलो अन्तर हुन्छ। यसपालि साना साना क्षतिको विवरण पनि धेरै आएकाले सानो रकमको मागदाबी गर्नेले कागजात जुटाउन समय लगाउँदा दाबी भुक्तानीमा समय लागेको उनले बताएका छन्। काठमाडौँ महानगरपालिका 1 दरबार मार्ग स्थित महेन्द्र शालिग नजिक रहेको लिक्विड लन्च बारमा युवामाथि आक्रमण गरेको आरोपमा पक्राउ परेका तरुण दलका केन्द्रीय सदस्यसहित 8 जना विरुद्ध ज्यान मार्ने उद्योगमा अनुसन्धान अघि बढाइएको छ। 6 पुसमा लिक्विड क्लबमा भएको आक्रमणमा बैतडीका 36 वर्षीय रमेश भट्ट घाइते भएका थिए। उनलाई उपचारका लागि ट्रमा सेन्टर लगिएको थियो। घाइते भएका भट्ट गृहमन्त्री रमेश लेखकका नातेदार समेत रहेको खुलेको छ। घटना भएको केही समयपछि नै घटनामा संलग्न रहेको आरोपमा प्रहरीले 8 जनालाई नियन्त्रणमा लिएको थियो। नेपाली कांग्रेसको भातृ संगठन तरुण दलका केन्द्रीय सदस्य कुलध्वज तामाङ र काभ्रेका अध्यक्ष सुजन तामाङ सहित 8 जना पक्राउ परेका थिए। उनीहरू विरुद्ध प्रहरीले अहिले ज्यान मार्ने उद्योगको कसुरमा म्याद लिएर अनुसन्धान अघि बढाएको छ। कुटपिटबाट गम्भीर घाइते रहेको खुलेपछि ज्यान मार्ने उद्योगको कसुरमा म्याद लिएर अनुसन्धान अघि बढाएका छौँ, परिसर काठमाडौँका एक अधिकृतले भने। त्यसमाथि उनीहरूमध्ये कतिपय पटके कसुरदार समेत देखिएको छ। कुलध्वज र सुजन सहित पब्लिक युथ क्याम्पसमा धोबीचौरका सोभियो उपसभापति मिलन लामा, भुम्लु गाउँपालिका कार्यपालिका सदस्य सुलभ पहाडी, तरुण दल काभ्रेका जिल्ला सदस्य युवराज लामा, मोरङका उर्लाबारी 7का डम्बर बहादुर कार्की, तरुण दल सिन्धुपाल्चोकको जुगल गाउँपालिकाका अध्यक्ष दावा तामाङ र काभ्रे तेमाल 5का शक्ति लामा अहिले हिरासतमा छन्। केन्द्रीय सदस्य कुलध्वज विरुद्ध पनि 2069 सालमा ज्यान मार्ने उद्योगमा प्रहरी वृत्त दरबार मार्गबाट मुद्दा दर्ता भएको थियो। त्यसपछि 2072 सालमा उनी चोरी मुद्दामा 11 महिना धुलीखेल कारागारमा बसेका थिए। त्यस्तै तरुण दल काभ्रेका अध्यक्ष तामाङ यसअघि पनि ज्यान मार्ने उद्योगमा ललितपुर प्रहरी परिसरबाट मुद्दा दर्ता भएका व्यक्ति हुन्। मकवानपुरको मनहरीमा बाघले 7वटा बाख्रा मारेको छ। मनहरी गाउँपालिका वडा नम्बर 5 बसन्तपुरका सूर्यबहादुर मोक्तानको खोरको 7वटा बाख्रा मारेको हो। बाघले एउटा बाख्रा भने जंगलतिर लगेको स्थानीयले बताएका छन्। आइतबार साँझ सोही गाउँमा बाघको आक्रमणमा 72 वर्षीय कान्छीमाया रुम्बाको मृत्यु भएको थियो। बाघलाई नियन्त्रणमा लिन त्यस क्षेत्रमा 2वटा हात्तीसहित सुरक्षाकर्मी परिचालन गरिएको मकवानपुर प्रहरीले जनाएको छ। चितवनको सौराहामा जारी हात्ती महोत्सवमा जंगली हात्ती प्रवेश गरेको छ। अन्तिम दिन सोमबार महोत्सव स्थलमा जंगली हात्ती मकुना प्रवेश गरेको हो। बागमारा सामुदायिक वनको चौरमा रहेको हात्ती महोत्सव समापन समारोह चलिरहँदा कार्यक्रम स्थलमा प्रवेश गरेको हो। कार्यक्रम स्थलबाट धबाउने प्रयास गरिएको थियो, तर मकुना फर्के फर्के आएको थियो। सुरक्षाका लागि नेपाली सेना पनि कार्यक्रम स्थलमै खटिएको थियो। कार्यक्रममा हात्ती प्रवेश गरेसँगै महोत्सवको पुरस्कार वितरण लगायतका कार्यक्रमहरू स्थगित भएका थिए। हात्ती महोत्सवका संयोजक रामकुमार अर्यालले त जंगली हात्ती आएर कुनै भागदौड नभएको र मानिस जंगली जनावरसँग मिलेर बस्नुपर्ने सन्देश दिएको बताए। उनले भने, हाम्रो घर जंगल छेउमै छ, हामी मानिस पनि वन्यजन्तु मैत्री बन्नुपर्छ भन्ने सन्देश दिएको छ। यसले महोत्सवलाई राम्रो गरेको छ। यहाँ कोही कतै भागदौड भएको देखिँदैन। रौतहट जिल्लाको राजदेवी नगरपालिका 5 स्थित पासवान टोलमा आगलागी हुँदा 25 घर जलेर नष्ट भएको छ। आइतबार मध्यराती आगलागी हुँदा लाखौंको सम्पत्ति जलेर नष्ट भएको हो। पासवान टोलमा रहेका बाबुलाल हजराको घरमा विद्युत सर्ट भएर आगो सल्किँदा दिपेन्द्र पासवान, प्रदीप पासवान, रामनाथ हजारा सहितका घर जलेर पूर्ण रूपमा नष्ट भएको छ। आगलागीको खबर प्राप्त भएपछि प्रहरी चौकी ब्रह्मपुरी, सशस्त्र प्रहरीको बीओपी बेल बिछोवा र गौर नगरपालिकाको बारुण यन्त्रको मद्दतबाट आगो नियन्त्रणमा लिएको थियो।
अब अन्तर्राष्ट्रिय खबर। दक्षिण कोरियाले विमान दुर्घटनापछि हवाई सुरक्षा जाँच गर्न आदेश दिएको छ। दक्षिण कोरियाका कार्यवाहक राष्ट्रपति चोई साङ मोकले आफ्नो भूमिमा सबैभन्दा घातक विमान दुर्घटनामा 179 जनाको ज्यान गएको एक दिनपछि देशको सम्पूर्ण वायुसेवा सञ्चालनको आपतकालीन सुरक्षा निरीक्षणको आदेश दिएका हुन्। जेजु एयरको विमान दक्षिण कोरियाको मुआन अन्तर्राष्ट्रिय विमानस्थलमा दुर्घटना भएको थियो। कार्यवाहक राष्ट्रपति चोई साङ मोकले घटनाका अनुसन्धानकर्ताहरूलाई शोक सन्तप्त परिवारहरूलाई सान्त्वनाका लागि भए पनि दुर्घटनाको अनुसन्धान छिटो सक्न आग्रह गरेका छन्। जिम्पो अन्तर्राष्ट्रिय विमानस्थलबाट उडेको जेजु एयरको अर्को उडान पनि अवतरणका क्रममा केही प्राविधिक समस्या आएको भन्दै सोमबार सियोल फर्किएपछि दक्षिण कोरियामा हवाई सुरक्षामा स्पष्ट चुनौती देखिएको बीबीसीले जनाएको छ। इथियोपियामा एउटा ट्रक नदीमा खस्दा 71 जनाको ज्यान गएको छ। दक्षिणी इथियोपियाको सिदामा क्षेत्रमा यात्रुहरूले भरिएको ट्रक नदीमा खस्दा 71 जनाको ज्यान गएको क्षेत्रीय प्रहरी आयोगलाई उद्धृत गर्दै समाचार संस्था एएफपीले जनाएको छ। ज्यान गुमाउनेमा 68 जना पुरुष र 3 जना महिला रहेका छन्। दुर्घटनामा बाँचेकाहरूको नजिकैको अस्पतालमा उपचार भइरहेको छ। इथियोपिया विश्वमा सबैभन्दा धेरै गाडी दुर्घटना हुने देशको 19औं नम्बरमा छ। इथियोपियामा वर्षेनी झण्डै 32,000 जनाले गाडी दुर्घटनामा ज्यान गुमाउने गरेका छन्। प्रति 1 लाख जनसङ्ख्यामा 42 जना गाडी दुर्घटनामा पर्ने गरेको खबरमा उल्लेख छ। खराब सडक, लापरवाहीपूर्ण ड्राइभिङ, चालक अनुमति पत्र जारी गर्ने त्रुटिपूर्ण प्रणाली र सुरक्षा नियमहरूको कमजोर कार्यान्वयनका कारण ठूला दुर्घटनाहरू बढिरहेका छन्। सन् 2024मा पाकिस्तानमा 383 सुरक्षाकर्मी र 925 आतंककारीहरू मारिएका छन्। पाकिस्तानभर सञ्चालन गरिएका 59,775 अभियानहरूमा 383 सुरक्षाकर्मी, 925 आतंकवादी मारिएको पाकिस्तानी सेनाका एक वरिष्ठ अधिकारीले बताए। कारबाहीका क्रममा प्रतिबन्धित तेहरिक ए तालिबान पाकिस्तान र अन्य आतंकवादी समूहका 73 उच्च मूल्यवान लक्ष्यहरू मारिएका थिए। इन्टर सर्भिसेस पब्लिक रिलेसन्स ISPR का महानिर्देशक अहमद शरीफ चौधरीले यस वर्ष विगत 5 वर्ष यताकै सबैभन्दा धेरै आतंककारीहरूलाई निष्प्रभावी बनाइएको बताए। एक वर्षमा पाकिस्तानी सेना, कानून प्रवर्तन र गुप्तचर एजेन्सीहरू र पाकिस्तानी पुलिसले दैनिक आधारमा 179 भन्दा बढी अपरेसनहरू सञ्चालन गरेका थिए। पाकिस्तानी सेनाले आतंकवाद विरोधी प्रयास र सीमा सुरक्षा व्यवस्थापनमा महत्वपूर्ण प्रगति गरेको चौधरीले बताए। पाकिस्तानी सेनाले तस्करी, लागू पदार्थको तस्करी, बिजुली चोरी र होर्डिङ विरुद्ध लड्न आफ्नो अभियान विस्तार गरेको बताएका छन्। अफगानिस्तानमा तालिबान सरकारले महिला विरोधी अर्को आदेश जारी गरेको छ। तालिबानका सर्वोच्च नेताले आवासीय भवनहरूमा झ्यालहरू नराख्न आदेश दिएको अन्तर्राष्ट्रिय समाचार संस्था एएफपीले जनाएको छ। तालिबानका सर्वोच्च नेताले महिलाहरू देखिने ठाउँमा झ्यालहरू नराख्न र अहिले रहेका झ्यालहरू पनि बन्द गर्न आदेश दिएको खबरमा उल्लेख छ। सरकारी प्रवक्ता जबिउल्लाह मुजाहिदले भान्साकोठामा, आँगनमा वा पानी जम्मा गर्दा महिलाहरू काम गरिरहेका देख्दा अश्लील कार्यहरू हुन सक्ने सामाजिक सञ्जाल एक्समा उल्लेख गरेका छन्। तालिबानले नगरपालिकाका अधिकारीहरू र अन्य सम्बन्धित क्षेत्रहरूलाई तोकिएको क्षेत्रमा झ्यालहरूमा प्रतिबन्ध लगाउन अनुगमन गर्न पनि भनेको छ। सन् 2021मा तालिबान सत्तामा फर्किएपछि महिलाहरूलाई सार्वजनिक ठाउँहरूमा प्रतिबन्ध लगाइरहेको छ। तालिबानको यो कदमको संयुक्त राष्ट्रसङ्घ लगायत धेरै पश्चिमी देशहरूले निन्दा गरेका छन्। अफगानिस्तानमा तालिबानले बालबालिका र महिलाहरूको लागि प्राथमिक शिक्षामा पनि प्रतिबन्ध लगाएको छ। तालिबानी महिलाहरूलाई काम गर्न तथा पार्क र अन्य सार्वजनिक ठाउँहरूमा जान पनि दिएको छैन। अब पालो खेल खबरको। श्रीलङ्कासँगको 3 खेलको T20 अन्तर्राष्ट्रिय क्रिकेट श्रृङ्खला न्युजिल्यान्डले एक खेल अघि नै जितेको छ। सोमबार भएको दोस्रो खेलमा न्युजिल्यान्डले श्रीलङ्कालाई 45 रनले हरायो। न्युजिल्यान्डले दिएको 187 रनको लक्ष्य पछ्याएको श्रीलङ्का 19 ओभर 1 बलमा 141 रनमा अल आउट भयो। श्रीलङ्काका कुशल पेरेराले 48, पथुम निशानकाले 37 रन बनाए। श्रीलङ्काले 14 रन जोड्दा 7 विकेट गुमायो। न्युजिल्यान्डका ज्याकब डुफेले 4 विकेट लिए। यसअघि बे ओभल मैदानमा टस हारेर ब्याटिङको निम्तो पाएको घरेलु टोली न्युजिल्यान्डले 20 ओभरमा 5 विकेट गुमाएर 186 रन बनायो। न्युजिल्यान्डका मार्क चापम्यानले 42 तथा टिम रोबिन्सन र मिचेल हेले समान 41 रन बनाए। श्रीलङ्काका वानिन्दु हसरङ्गाले 2 विकेट लिए। न्युजिल्यान्डले पहिलो खेल 8 रनले जितेको थियो। T20 श्रृङ्खलाको तेस्रो तथा अन्तिम खेल आउँदो बिहिबार हुनेछ। यसपछि न्युजिल्यान्ड र श्रीलङ्काबीच 3 खेलको एक दिवसीय अन्तर्राष्ट्रिय क्रिकेट श्रृङ्खला सुरु हुनेछ। मचिन्द्र फुटबल क्लबलाई हराउँदै चर्च बोइज युनाइटेडले 11औं संस्करणको फाल्गुनन्द गोल्ड कपको उपाधि जितेको छ। फेदी माविको मैदानमा सोमबार भएको फाइनलमा चर्च बोइजले मचिन्द्रलाई पेनाल्टी सुटआउटमा 5-4ले हरायो। निर्धारित 90 मिनटको खेलमा 2-2 गोलको बराबरी भएपछि खेल पेनाल्टी सुटआउटमा पुगेको हो। चर्च बोइजले उपाधिसँगै 10,00,555 रुपियाँ पुरस्कार प्राप्त गरेको छ। उपविजेता बनेको मचिन्द्रले 5,00,055 रुपियाँ प्राप्त गरेको हो। प्रतियोगितामा ए डिभिजन लिगका 410वटा टोली सहभागी थिए।
प्रधानमन्त्री कप महिला T20 Sudurpashchim प्रदेश स्तरीय छनौट क्रिकेट प्रतियोगिता बैतडीमा हुने भएको छ। सुदूरपश्चिम प्रादेशिक क्रिकेट संघ कार्यालय सचिव अनिल कुमार विष्टका अनुसार प्रतियोगिता यही पुस 19 गतेदेखि बैतडीको दशरथ चन्द क्रिकेट मैदान सुन्दरखालीमा हुने भएको हो। दशरथ चन्द क्रिकेट मैदानमा नेपाल क्रिकेट संघको सहयोगमा दुईवटा टर्फ पिच निर्माण गरिएको छ। टर्फ पिचमा खेल गराउँदा खेलाडीलाई माथिल्लो स्तरमा खेल्न सहयोग पुग्ने भएकोले प्रदेश स्तरीय छनौट प्रतियोगिता राखिएको बैतडी जिल्ला क्रिकेट संघका अध्यक्ष विनोद बहादुर चन्दले बताए। पुस 25 गतेसम्म सञ्चालन हुने प्रतियोगितामा क्रिकेट संघमा आबद्ध प्रदेशका 8 जिल्लाको सहभागिता रहने प्रतियोगिता संयोजक रमेश बहादुर बोहराले जानकारी दिएका छन्। र पोखरामा आयोजना गरिएको दोस्रो संस्करणको नेपाल चीन मैत्रीपूर्ण ड्रागन बोट रेस फेस्टिभलको उपाधिमा चिनिया खेलाडीले वर्चस्व कायम गरेका छन्। पोखराको फेवातालमा सोमबार सम्पन्न 200 र 500 मिटर दौडको फाइनलमा चीनको डोङग्वान लाओयु क्लबले दोहोरो उपाधि हात पारेको हो। दोहोरो उपाधिसँगै उसले $10,000 पुरस्कार पायो। नेपाल र छिमेकी मुलुक चीन बीचको सांस्कृतिक तथा जनस्तरसम्मको सम्बन्ध सुमधुर बनाउँदै नेपालको पर्यटन प्रवर्धन गर्ने उद्देश्यले प्रतियोगिता आयोजना गरिएको थियो। चीनकै युनान मिन्जु युनिभर्सिटी दोस्रो तथा लियाओचिङ युनिभर्सिटी तृतीय भयो। युनान प्रान्तको नर्मल विश्वविद्यालयले चौथो स्थान हासिल गर्न सफल भयो। यसैगरी निर्धारित 500 मिटरको दौडमा लियाओ चेङ युनिभर्सिटी दोस्रो भयो। प्रतियोगितामा युहान युनिभर्सिटी तेस्रो भयो। प्रतियोगितामा 500 र 200 मिटर दौडका विजेताले ट्रफी, मेडल तथा प्रमाणपत्रसहित नगद 5000 अमेरिकी डलर, उपविजेताले $2000 र तृतीयले 1200 अमेरिकी डलर पुरस्कार प्राप्त गरे। प्रतियोगितामा सहभागी टोलीलाई $500 दरले पुरस्कार प्रदान गरिएको आयोजकले जनाएको छ। विजेता खेलाडीलाई गण्डकी प्रदेशका मुख्यमन्त्री सुरेन्द्र राज पाण्डे, नेपालका लागि चिनिया राजदूत छन सोङ, पोखरा महानगरपालिकाका प्रमुख धनराज आचार्य लगायतले पुरस्कार वितरण गरेका थिए। अब पालो आजको हेल्थ टिप्सको। आजको हेल्थ टिप्समा हामीले जाडो महिनामा नशा तथा बाथका बिरामीले पालना गर्नुपर्ने 8 नियमहरूको विषयमा जानकारी लिएर उपस्थित भएका छौँ। जाडो महिनामा नशा तथा बाथका बिरामीलाई हाड जोर्नीको दुखाइ बढ्न थाल्छ। यस्ता बिरामीलाई जाडो महिनामा जोर्नी सुनिने, दुख्ने, हातखुट्टा चलाउन गाह्रो हुने, रातो हुने र पछि हातखुट्टा बाङ्गो हुने समस्या पनि देखिन सक्छ। नशामा समस्या भएका बिरामीलाई जिउ झमझम गर्ने, पोल्ने, दुख्ने, राति सुत्दा शरीर दुख्ने, उठ्न बस्न गाह्रो हुने गर्छ। जाडोको समयमा नशा तथा बाथका समस्या भएका बिरामीले निम्नानुसार नियम पालना गरे स्वास्थ्यमा राहत मिल्छ। व्यायाम। जाडोमा हिडडुल कम हुने भएकाले शरीरका मांसपेशीमा रगत सञ्चालन कम हुन्छ, जसले गर्दा खानाको पोषणमा मांसपेशी, हड्डी, टिस्युमा राम्ररी जान पाउँदैन र शरीरमा बोसो जम्न थाल्छ। बिरामीको तौल बढ्दै जाँदा मेरुदण्डलाई पनि भार पर्न जान्छ र दुखाइको समस्या बढ्न थाल्छ। बाहिरी वातावरण चिसो भए पनि बिरामीले घरभित्रै बसेर भए पनि दैनिक व्यायाम गर्नुपर्छ। बिरामीले दैनिक रूपमा घरभित्र सङ्गीत बजाएर व्यायाम र मनोरञ्जन एकैसाथ गर्दा पनि हुन्छ। फिजियोथेरापी। बाथ तथा नसाका बिरामीलाई फिजियोथेरापीबाट धेरै लाभ मिल्छ। थेरापीबाट नसा च्यापिएको, सुन्निएको, हड्डी बाङ्गिएको, मांसपेशी कमजोर भएको, दुखाइका समस्या, मांसपेशी कडा हुने जस्ता समस्यालाई धेरै हदसम्म निको पार्न सकिन्छ। इलेक्ट्रोनिक थेरापी, म्यानुअल टेक्निक, समस्या, विशेष एक्सर्साइजहरूको मद्दतबाट बिरामी समस्यामा धेरै नै राहत हुन्छ। बजारमा धेरै ठाउँमा फिजियोथेरापी सेन्टरहरू सञ्चालनमा आएको पाइन्छ, तर आफूले राम्ररी बुझेर जान्ने फिजियोथेरापिस्टसँग उपचार गर्दा समस्याबाट छिट्टै छुटकारा पाइन्छ। घाममा बस्ने। शरीरको मांसपेशीलाई लचिलो बनाउन भिटामिन डी को प्रमुख भूमिका हुन्छ। एसियाली देशका मानिसहरूमा भिटामिनको मात्रा कम पाइने गरेको छ। नशा तथा बाथको समस्या भएका धेरै बिरामीलाई भिटामिन डी को कमी हुने गरेको पाइन्छ। बिहान बेलुका गरी दैनिक 2 घण्टा घाममा बसेमा भरपूर मात्रामा भिटामिन डी पाइन्छ। यसबाहेक चिकित्सकको सल्लाह बमोजिम पनि भिटामिन डी को औषधि खान सकिन्छ। Heat therapy. बाथ तथा नसाका बिरामीलाई जाडोमा अन्य समयभन्दा बढी कठिनाई हुन्छ। यस्तो बेलामा शरीरको दुखाइ कम गर्न हिट थेरापी अर्को राम्रो उपाय हुन सक्छ। शरीर जोर्नी तथा मांसपेशीको दुखाइ कम गर्न मनतातो पानीमा हल्का नुन राखेर दुखेको भागमा सेकेमा आराम मिल्छ। घरमा तातो ब्याग उपलब्ध छ भने पनि सेक्न सकिन्छ। यसबाहेक बजारबाट किनेर शरीरमा न्यानो बनाइराख्न बिजुलीबाट चल्ने विभिन्न प्रकारका तातो बनाउने हिट प्याडहरू प्रयोग गर्न सकिन्छ। तेलले मसाज गर्ने। चिसोले गर्दा नसा तथा बाथका बिरामीहरूको जोर्नी सुनिने, दुख्ने, हातखुट्टा चलाउन गाह्रो भएको हुन्छ। बजारमा दुखाइ कम गर्ने विभिन्न प्रकारका तेलहरू उपलब्ध छन्। यसबाहेक घरमै तोरीको तेललाई तातो बनाएर दुखेको ठाउँमा लगाउँदा आराम हुन्छ। जाडो महिनामा छाला बढी सुक्खा हुने भएकाले तेलको मालिस गर्नुपर्छ। मालिस गर्नाले शरीरमा रगत सञ्चार हुन सजिलो हुन्छ। दुखाइ भएको ठाउँमा बिहान बेलुका हल्का तेलले मसाज गरे आराम मिल्छ। औषधि।
हाड जोर्नी दुख्ने समस्या बढिरहेको बेलामा कतिपय बिरामीले दुखाइ कम गराउन पसलमा गएर आफै औषधि किनेर खाएको पनि पाइन्छ। समस्याको पहिचान नगरी यसरी मनपरी औषधि किनेर सेवन गर्दा स्वास्थ्यमा नराम्रो असर पर्न सक्छ। नियमित रूपमा औषधि सेवन गरिरहनुभएका बिरामीले चिकित्सकको सल्लाह बिना औषधि थपघट गर्नु हुँदैन। पानी। एक स्वस्थ व्यक्तिले दैनिक 3 देखि 4 लिटरसम्म पानी पिउनुपर्छ। जाडोमा मनतातो पानीमा कागतीका केही थोपा राखेर पिउनाले शरीरको बोसो पनि घटाउन सहयोग गर्छ। बाथ तथा नसाका बिरामीले पनि पानी पर्याप्त मात्रामा पिउन जरुरी छ। खानपिन। जाडो याममा अदुवा लसुनले शरीरलाई तातो बनाउन मद्दत गर्छ। साथै यसमा औषधीय गुण पनि हुनाले दुखाइ सुन्निएको घटाउन सहयोग पुग्छ। यसका साथै बिरामीले जाडो महिनामा पाइने मौसमी फलफूल, सुन्तला, ब्रोकाउली, कागती जस्ता खानेकुरालाई सन्तुलित रूपमा खानु लाभदायक हुन्छ। यो थियो आजको हेल्थ टिप्स अन्तर्गत जाडो महिनामा नसा तथा बाथका बिरामीले पालना गर्नुपर्ने 8 नियमहरूको विषयमा विशेष जानकारी। हवस् त दर्शक महानुभाव, आजका मुख्य समाचार अहिलेलाई यति नै। हामीले प्रस्तुत गरेका यी समाचारप्रति तपाईँको धारणा के छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। समाचारपाटी.कमको न्युज बुलेटिन नेपाली समयअनुसार आज साँझ 6 बजे लिएर फेरि हामी उपस्थित हुनेछौँ। पल पलको न्युज अपडेटको लागि समाचारपाटी.कम हेर्दै गर्नुहोस्। नमस्कार।